जतिजना हेरिरहनु भएको छ, हामी सबैजना एउटै मनको भइकन यति बेला एउटा बाइबल भर्स हेर्छौँ, त्यहाँदेखि प्रे गरिकन हामी अगाडि बढ्छौँ। हुन्छ? जेरेमाया 18:6 खोल्नुहोस् त, यर्मिया 18:6। तपाईँले त्यहाँनिर पल्टाउनु भयो भने हामी सबैजना एकै साथमा पढ्छौँ है। ल, 1 2 3। O house of Israel, can I not do with you as this potter does, says the Lord? Look carefully, as the clay is in the potter's hand, so are you in my hand, O house of Israel. है, परमेश्वरले गहिरो कुरा भन्दैछ। अनि अझै तपाईँले माथिबाट हेर्नुभयो भने, यसलाई चाहिँ अझै माथि एकदेखि हेर्नुभयो भने चाहिँ यर्मियालाई के भनेको थियो भने, परमेश्वरले यर्मियासँग पर्सनली बोलेर म तँलाई एउटा ठाउँमा पठाउँछु, त्यो ठाउँमा जा, अनि त्यो ठाउँमा चाहिँ को छ भने चाहिँ यस्तो पट्सहरू बनाउने, माटोको भाँडो बनाउने एकजना मान्छे छ, बुझ्नुभयो? अनि त्यो मान्छेले चाहिँ के गर्दैछ अहिले, त्यो माटोलाई के गर्दै, स्क्विज गर्दै, फुटाउँदै एउटा पट बनाउँदैछ। अनि म चाहन्छु तैँले चाहिँ त्यो पट मेकिङ प्रोसेसलाई चाहिँ मजाले हेरेको, सो that त्यो इलस्ट्रेसनबाट त्यो पटलाई कसरी बनाउँछ त्यो भित्र पनि तैँले केही कुरालाई बुझ्नु सकोस् भनिकन। परमेश्वरले बाइबलले रोमन्समा के भनेको छ भने सबै भिजिबल क्रिएसनमा, सबै आँखाले देखिने सृष्टिभित्र चाहिँ उहाँको अदृश्य ईश्वरीय सिद्धान्त, प्रिन्सिपल्सहरू, उहाँको तरिकाहरू, उहाँले काम गर्ने वेजहरू लुकेको छ भनेछ। जे पनि तपाईँले सृष्टिमा देख्नुहुन्छ, त्यही कारण मजाले सुन्नुहोस् है, तपाईँले फेरि बुझ्दैन है। सृष्टिमा तपाईँले के के देख्नु भएको छ अहिलेसम्म? लु भन्नुहोस् त यताबाट, यहाँबाट यो ग्रुपमा त सृष्टिमा के के देख्नु भएको छ? के देखेको छौ यता दिनु उता? केही देखेको छैन क्या सृष्टिमा? के देखेको छ सृष्टिमा? लु जोडले भन्नुहोस् त, भन्नुहोस् न, के देख्यौ? एनिमल एउटा स्पेसिफिक सृष्टिमा। ज्ञानको कमीले नाश हुन्छ है, अलिक फरवर्ड हुनु पर्यो नि। यता के देखेको छ सृष्टिमा यतैदेखि उतासम्म? रुखपात भन्दैछ नि, त्यो रुखपातलाई मजाले एउटा मान्छेले चाहिँ अब्जर्भ गर्यो भने नि त्यो भित्र परमेश्वरको अदृश्य वेजलाई देख्दै गरेको हुन्छ खासमा क्रिएसनभित्र। यहाँनिर एउटा सृष्टिमा एउटा थोक भन्नुहोस्, समुद्र। यस समुद्र भन्दैछ उहाँले। समुद्रलाई एउटा मान्छेले मजाले अब्जर्भ गर्यो भने चाहिँ नि समुद्र देख्दैन, समुद्रभित्र परमेश्वरले उहाँको तरिकाहरू या जेसुकै प्रकट गर्नु सक्छ भनेको खासमा। यतानिर एउटा सृष्टि आकाश भन्दैछ। यस आकाशलाई हेरिरह्यो भने, मैले एउटा ठाउँमा भनेको थिएँ आकाशलाई हेर्नुहोस् भनेर, आकाशलाई हेरिरह्यो भने नि वास्तवमा आकाश देख्दैन, तर त्यो भित्र चाहिँ जुन कुरा आँखाले देख्दैन त्यो चाहिँ ईश्वरीय कुराहरू, हेभेनली कुराहरू चाहिँ परमेश्वरले बिस्तारै रिभिल गर्छ भनेछ। बुझ्दै हुनुहुन्छ के भनेको? सो जेसुकै किन नहोस् सृष्टिमा रुख पात, एउटा बिउदेखि लिएर बिउ चाहिँ सबैभन्दा दामी एउटा परमेश्वरको राज्यलाई बुझाउनुलाई परमेश्वरले राखेको एउटा सृष्टिमा एउटा क्रिएसन पनि हो, सिड। त्यो सिड चाहिँ जसरी चेन्ज हुन्छ, फ्रम सिड टु के हुन्छ, सिड गएर बिउ के हुन्छ, यतानिर उम्रिन्छ, मर्छ, गाडिन्छ होइन, बिउ भुइँमा गाडिन्छ, अनि त्यसको अस्तित्व हटाउँछ, यता बिस्तारै टुसा पलाउँछ, अनि त्यो टुसा पलाएर बादमा यतानिर फलहरू लाग्छ, त्यो फलहरूको पनि बिउ हुन्छ, फेरि बिउ जान्छ, फेरि यतानिर मर्छ एक्लो बसेर, यता टुसा पलाउँछ, यता थुप्रो फ्रुट्स आउँछ, फेरि यता बिउ हुन्छ। साइकल्स अफ लाइफ भनेको जीवनको के हो? साइकल। त्यस्तै पाराले हामी पनि परमेश्वरको आशिषमा मात्रै होइन, परमेश्वरको रिलेसनसिपको क्लोजनेस, जस्तै अघि हामी गीत गाउँदै थियो, म तपाईँको नजिक आउनु चाहन्छु भन्ने कुराहरू, यो हाम्रो हार्टको डिजायर हो। तर त्यो क्लोजनेसको पनि साइकल हुन्छ। तपाईँ पहिला जतिको क्लोज थियो त्योभन्दा अझै क्लोज हुन्छ, मल्टिप्लाई भइकन। अहिले जतिको क्लोज छ योभन्दा अझै एडिसनल वेमा होइन, मल्टिप्लिकेसनल वेमा चल्छ परमेश्वरको सिद्धान्त चाहिँ। बुझ्दै हुनुहुन्छ? एडिसन पनि होइन, केसमा मल्टिप्लिकेसन। किनभने परमेश्वरको इच्छा चाहिँ के हो भने अदनको बगैँचामा आदमलाई बनाएर भन्नुभयो बी फ्रुटफुल एन्ड मल्टिप्लाई, फल्दै फुल्दै वृद्धि। उहाँको वृद्धिको प्रोसेस चाहिँ मल्टिप्लिकेसन हो। मैले तपाईँलाई यो किन भन्दैछु भने यो कुराहरू तपाईँलाई बुझ्यो भने अहिले सजिलो पर्छ। म तपाईँलाई के भन्नु गइरहेको छु भने पास ओभरदेखि लिएर पेन्टिकोस्ट हामी चाहिँ कुन चाहिँ ठाउँमा छ अहिले भने निस्तारदेखि लिएर पेन्टिकोस्टको बिचमा आइरहेछ। हामीलाई थाहा हुनुपर्छ म कहाँ छु। परमेश्वरको टाइमिङ अनि परमेश्वरको सिजन हामीलाई थाहा हुनुपर्छ। थाहा छ भने के छ भने नि तपाईँलाई फाइदा हुन्छ, तपाईँले के गर्नुपर्छ भन्ने याद हुन्छ। त्यो थाहा छैन भने चाहिँ नि हामी अन्धाधुन्दामा गरिदिइरहेको हुन्छ। प्रभुले यो कुरा रिजाउँछ, प्रभुकै लागि गरेको भनेर गर्दै गरेको हुन्छ, तर त्यसमा बेसी फ्रुट देख्दैन। हामी बोल्दा पनि बेसी इम्प्याक्ट देख्दैनौँ, किनभने इम्प्याक्ट चाहिँ फ्रुट हो। तर टाइम अनि सिजन तपाईँलाई थाहा छ अनि त्यो अनुसार तपाईँले बोल्यो भने नि तपाईँ बोल्दा बेसी इम्प्याक्ट हुन्छ। जस्तै हिजो हामी एउटा ठाउँमा गएको थियो, सेलमा रिनक, मैले यही टाइम सिजनको मात्रै बोलेको थियो। उहाँहरूको लाइफ केही पनि याद थिएन मलाई, त्यो टाइम सिजन मात्रै। तर सकिसक्दा नि यति बेसी मान्छेहरू आयो, सोनामलाई पनि भन्नेछ है, जे जे भइरहेको थियो सबै त्यही कुराहरू भनिदियो। जे जेबाट भएर जाँदैछ पर्सनली त्यही त्यही कुराहरू छुयो। इभन लाइनधरि सेम लाइन भन्यो भनेछ, लाइन लाइन जे भन्दै थियो त्यही लाइनहरू भन्यो। तर वास्तवमा म प्रार्थना बसेर प्रभु कस्तो मान्छे आउँछ भन्नुहोस् न, त्यसरी गएको पनि थिइनँ। म कसरी गएको थिएँ नि मलाई याद थियो पिताले माथि के गर्दैछ यो टाइममा, यो समय अनि ऋतु के हो याद थियो। अनि समय अनि ऋतु अनुसार मैले के छर्नुपर्छ, मैले के भन्नुपर्छ मलाई याद थियो। अनि रेस्ट त्यसलाई the Lord makes the plant grow भनेछ, परमेश्वरको काम हो मान्छेलाई छुने। आमेन। सो तपाईँ नि मलाई यो कुरा याद छ भने एकदम फाइदा छ सेवकाई गर्नुमा, तपाईँ आफै प्रार्थना गर्नुमा फाइदा छ। नभए तपाईँको प्रार्थना पनि एउटै प्याटर्नमा भइरहन्छ। यो थाहा छ भने तपाईँ एउटा लेभलदेखि अर्को लेभल सिफ्ट हुनु तपाईँ जान्छ, नभए तपाईँ एउटै ठाउँमा बसिरहन्छ। बुझ्दै हुनुहुन्छ? ग्रोथ भन्ने आउँछ त्यति बेला, इम्प्याक्ट भन्ने आउँछ। कतिजनाले सेवकाई गरेको या प्रभुसँग हिँडेको 20 वर्ष भयो होला, तर पनि इम्प्याक्ट त्यस्तो देख्दैन। किनभने वास्तवमा टाइम सिजनसँग नहिँडेर, स्वर्गीयको टाइम सिजन छ, त्यो टाइम सिजनसँग नहिँडेर चाहिँ आफ्नै टाइम सिजनमा हिँडेको कारणले गर्दा त्यस्तो भएको हो। तर वास्तवमा उहाँको टाइम अनि सिजन अनुसार हिँड्यो भने चाहिँ के हुन्छ? कम्ती बल लगाउँदै गर्दा बेसी फल हामीले थाप्नु सक्छ। तर उहाँको टाइम सिजनमा नहिँडेर आफ्नै टाइम सिजनमा हिँड्यो भने बेसी बल लगाएर कम्ती कटनी हुन्छ। बुझ्दै हुनुहुन्छ? सो रेडी हुनुहुन्छ सुन्नु लागि? पहिला भन्नुहोस् है, तर यताको भन्नुहोस्, सृष्टिको एउटा थोक भन्नुहोस्। हजुर, जोटले भन्नुहोस् त। पहाड। त्यो पहाडभित्र पनि नि परमेश्वरको अदृश्य एट्रिब्युट्स लुकेको छ। परमेश्वरले हामीलाई भन्ने सन्देश त्यो पहाडमा पनि हामी भेट्छौँ। त्यही कारण त बाइबल सबै कुरा तपाईँले जे जे भने त्यही कुराले भरेको छ। बाइबलमा भनेछ परमेश्वरको पहाडमा को उक्लन सक्छ? परमेश्वरले भनेछ बाइबलमा मेरो राज्य चाहिँ एउटा बिउ जस्तै हो। तपाईँ कतिजनाले भन्नुभयो पशु प्राणी, बाइबलले भनेछ एउटा धर्मी जन चाहिँ कसरी चिन्छ भने त्यसले पशु प्राणीलाई माया गर्नु जान्दछ। अर्को ठाउँमा के भनेछ, पशु प्राणीको त घर आउने टाइम त्यसलाई थाहा छ, तर मेरो प्रजालाई चाहिँ मेरो टाइम याद छैन भनेको चाहिँ त्यही हो। मेरो पशु प्राणीलाई, चराचुरुङ्गीलाई घर फर्किने समय याद छ, तर मेरै आफ्नै रगतले नामले कहलाइने छोरा छोरीलाई चाहिँ मेरो समय नै याद छैन। त्यही भनेको। त्यही कारण म तपाईँलाई त्यही भन्दैछु, टाइम अनि सिजन तपाईँलाई याद पायो भने साह्रो मजा आउँछ। अनि उहाँहरूले भन्यो के भन्यो अर्को, ओसन्स भन्यो, समुद्र। त्यही कारण तपाईँलाई याद छ गीतहरूमा, आराधनाको गीतहरूमा डल्लै यस्तो शब्दहरू हुन्छ, पहाडको उचाइहरूमा भन्ने परमेश्वरको मर्सी चाहिँ हामी कहाँ छाल जस्तै आउँछ, समुद्रको छालहरू भनेको नि त है। बिउको कुराहरू गरेछ होइन, सय सय भने चाहिँ के हो, बिउ हाल्दा चाहिँ त्यस्तो गर्छ अरे नि त होइन। रोहित सरले सिकायो त, बिउ हाल्दा चाहिँ कुखुरा आउँछ अरे लानु, त्यो कुखुरा पो खेदाएको अरे सय सय भनेको त। नभए त बिउ टक्कै टिपेर चराचुरुङ्गीले लग्यो भने त्यो फ्रस्ट्र हुँदैन भनेको नि त। बुझ्दै हुनुहुन्छ मैले भन्नु खोजेको? मैले भनेको जे पनि सृष्टि छ नि त्यसलाई चाहिँ नजिक पाराले तपाईँले हेऱ्यो भने नि परमेश्वर बोल्दै गरेको हुन्छ।
त्यही कारण कसैको बादमा गएर नि प्रभुको अगाडि उभिएर मृत्यु चाखेर कसैले भन्नु पाउँदैन अरे, मैले तपाईँको बारेमा सुनेको थिइनँ, मलाई त थाहै थिएन यस्तो कुरा, कहिले भन्नु पाउँदैन अरे। हेर त के सृष्टिको सबै कुराले मेरो महिमालाई देखाएको छैन भन्छ, सबै कुराले अदृश्य कुरालाई प्रकट गरेको छैन। रोमन्समा पनि भनेछ, रोमन्स कतिमा भनेछ यो? तपाईँले पाउनुभयो भने सट्टै खोल्नुहोस्, रोमन्स कतिमा छ? यो ओभर इम्पोर्टेन्ट च्याप्टर है। रोमन्स 1हरूमा के लेखेछ तपाईँलाई अगाडि याद हुनुपर्छ। रोमी 1मा यस्तो लेखेछ है, कहाँनिर के लेखेछ होइन, कहाँनिर मूर्ति पूजाको कुरा लेखेछ। रोमी 1मा गे लेस्बियनको लेखेछ। रोमी 1:2 लेखेछ अदृश्य परमेश्वरको है प्रतिरूप जो चाहिँ सृष्टिहरूमा पनि देख्छ, उनीहरूले डे बाई डे सुसमाचार सुनाइरहेछ भनेरहरू भनेछ। तपाईँ अनि मलाई थाहा हुनुपर्छ। कतिमा? 20मा, 20 त्यस्तोमा हो। फर सिन्स 20 पढ्नुहोस् त, 1:20। For ever since the creation of the world, सृष्टिको सुरुदेखि भएकोदेखि his invisible attributes, जुन कुरा चाहिँ हामीले देख्दैन, उहाँको तरिका, कला, उहाँको हृदयको कुराहरू, उहाँको सबै नदेखिने कुरा, उहाँको अनन्त शक्ति, उहाँको चरित्र, उहाँको divine nature have been clearly seen, त्यो सबै कुरा चाहिँ स्पष्टै देख्छ। बिङ अन्डरस्टुड, यो कुरा हामीले बुझ्छौँ। केसमा बुझ्छौँ भने उहाँको हातको कामहरू हेर्दै गर्दा, सृष्टि हेर्दा हामी बुझ्छौँ भन्दैछ। बाइबल बिस्तारै पढ्नुहोस्, मजाले पढ्नुहोस्, बुझ्नुहोस्। All his creation, the wonderful things that he has made, सबै सृष्टि, उत्तम सृष्टिहरू उहाँको हातले बनाएको थोकहरू, so that they who fail to believe and trust in him, ताकि जो कोहीले भन्छ म चिन्दिनँ परमेश्वरलाई या उसले विश्वास गर्नु, उसले के गर्छ, चुकी पठाउँछ। Are without an excuse, उनीहरू कहाँ छ, बाना हुँदैन त्यस दिन। एन्ड विदाउट डिफेन्स, उनीहरूको हातमा कुनै पनि अब के हुँदैन, अप्सन हुँदैन। किनभने सबै परमेश्वरको गुणहरू कहाँ लुकेको छ? सृष्टिभित्र। बुझ्दैछ? अब्जर्भ गर्नु सिक्नुपर्छ हामीले। अब्जर्भ भने चाहिँ हेर्नु, त्यो भित्र केही देख्नु हामीले सिक्नुपर्छ। जो जतिको चाहिँ कतिको त वरदानै हुन्छ, जन्मिँदै एउटा अब्जर्भ गर्ने मान्छे हुन्छ। म पनि राम्रो अब्जर्भ गर्ने मान्छे हो, किनभने बाटोतिर यसो के देख्यो भने पनि झट्टै हेरेर टोलिरहने मान्छे हो। एउटा कुरा सोच्यो भने 2 घन्टा त्यहीँनिर बित्छ मेरो पनि, म चाहिँ त्यस्तो हो ए भन्ने हुन्छ। एउटा कुरा सोच्दै गर्दा त्यहीँनिर आधी घन्टा 1 घन्टा बितेको यादै हुँदैन। बुझ्न? कोही चाहिँ त्यस्तो हुँदैन, तर केही छैन, उनीहरूको आफ्नो गुण होला। तर अब्जर्भ गर्नेमा पनि एउटा ठुलो गुण छ। जसले अब्जर्भ गर्नु सिक्छ नि, उसले चाहिँ स्पिरिचुअल ऱ्याम्सलाई चाल पाउनु सजिलो पर्छ, आत्मिकी संसारलाई चाल पाउनु सजिलो पर्छ। आत्मिकी संसारबाट आएको है कि इन्फर्मेसनलाई या एउटा स्पर्शलाई, एउटा इम्प्रेसनलाई उसले जान्नु सजिलो पर्छ। बुझ्दैछ तपाईँले मैले भनेको? सो यदि तपाईँ छ भने नि अब अझ त्यो कुरालाई अगाडि बढाउनुहोस्, अब्जर्भ अझै गरेर के कुरालाई, बाइबललाई के भनेको यो बिफोर the creation, यसरी पढ्नुपर्छ बाइबल चाहिँ। त्यो प्यार पढेर आजको कोटा सक्यो भने सुत्ने खालको होइन। बरु कोही दिन कोटा पनि नपढ्नु बिर्सिनुहोस्, 5 दिन पढ्नु पनि बिर्सिनुहोस्, तर जब तपाईँ पढ्छ नि, तर त्यति बेला चाहिँ यसरी पढ्नुहोस्, आदिमा परमेश्वरले, यो आदि भनेको के हो भनेर त्यसलाई खोज्नुहोस्, त्यसरी पढ्नु। बुझ्दै हुनुहुन्छ? बरु कम्ती पढ्नुहोस् तर केही कुरा बुझ्नुहोस्। तर तपाईँको खोजाइ अनुसार परमेश्वरले तपाईँलाई नि बुझ्ने हृदय दिन्छ। बाइबलले भनेछ I will give you an understandable heart भनेछ। बुझ्नु र नबुझ्नु चाहिँ खासमा केसको प्रब्लम हो भने हृदयको प्रब्लम हो। खासमा हृदय मूर्खताको कारणले गर्दा नबुझेको होइन। म कहिले स्कुलको पढिनँ कि अन्त म बाइबलै बुझ्दिनँ, प्रभुको कुरा बुझ्दिनँ होइन, तर हृदय अनुसार बुझ्छ। यदि तपाईँले बुझेको छैन भने नि बाइबलले भनेछ परमेश्वरले नै बुझ्नु नदिएको भनेछ त्यो ठाउँमा। डरलाग्दो कुरा होइन। यदि तपाईँ बुझ्दैछ भने पनि हाम्रोमा कुनै घमण्डै छैन, परमेश्वरले नै त्यो हृदय हालिदिएको जुन चाहिँ हृदयले बुझ्छ भनेछ। इदर वे के छैन, घमण्डै छैन, तर बुझेको छैन भने तपाईँले एउटा कुरा भन्नु सक्छ, तपाईँको चासो देखाउनु सक्छ, तपाईँ प्रभुसँग प्रार्थना गर्नु सक्छ, बात मार्नु सक्छ, प्रभु म जान्नु चाहन्छु, बुझ्न चाहन्छु, प्रभु के हो? तपाईँको खोजाइ अनुसार परमेश्वरले तपाईँको हृदयलाई नि अन्डरस्ट्यान्ड गर्नुमा हेल्प गर्छ। बुझ्दै हुनुहुन्छ? त्यही कारण बाइबलले भन्छ हृदय भएर पनि तिमी बुझ्दैनौ, आँखा छ र पनि देख्दैनौ, कान छ र पनि सुन्दैनौ भने चाहिँ वास्तवमा it is God जसले चाहिँ हामीलाई त्यो कान हालिदिन्छ सुन्ने, आँखा हालिदिन्छ देख्ने, हृदय हालिदिन्छ बुझ्ने। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण तपाईँ अनि म भित्र त्यो हृदय छ भने चाहिँ नि सृष्टिभित्र पनि परमेश्वरको एट्रिब्युट्स देख्छ। अरूले सृष्टि देख्दैछ तर तपाईँले केही देख्दैछ। चट्याङ आउँदै गरेको हुन्छ, अरूले चट्याङको आवाज देख्छ, तर तपाईँलाई चट्याङ पनि बाइबलले के भनेछ? चट्याङ केसँग तुलना गरेछ? परमेश्वरको आवाजसँग, पिता परमेश्वरको। तपाईँले त्यो चट्याङ आउँदा नि त्यो पछाडि पिताको के सल्लाहलाई पो हुँदैछ कि भन्नेमा दिमाग जान्छ। बुझ्दै हुनुहुन्छ? एउटा देशबाट त्यो देशको बासिन्दाहरू सबैलाई निकालेर अरूले कब्जा गरेर त्यो देश चाहिँ आफ्नो देशविहीन भएर अर्काको देशमा काम गर्नु गर्दैछ भने तपाईँ के बुझ्छ बाइबल अनुसार? त्यो देशको पोलिटिसियन राम्रो छैन होइन। बाइबलले के भनेछ? जब त्यो देशमा परमेश्वरलाई पुज्नु दिन बाहेक अरू कुरालाई पुज्ने बेसी हुन्छ नि, त्यही देशको भुइँ च्यातेर चाहिँ भमिट गरिदिन्छ अरे, त्यो देशको बासिन्दालाई चाहिँ अरू देश पठाइदिन्छ अरे। श्रापको चिन्ह हो। हरेक कुराभित्र परमेश्वरको एट्रिब्युट्स, परमेश्वरको वेज, परमेश्वरको केही कुरा छ। बुझ्दै हुनुहुन्छ? यो सिजनमा पनि छ, पानी पर्नुमा पनि छ। त्यही कारण त तपाईँ यहाँ बसेर गीत त फेरि तपाईँ अनि मैले गाउँछ त फेरि झरी पठाइदिनुहोस्, झरी पठाइदिनुहोस् भन्छ। फेरि कुरा त झरीकै गर्छ, खोलाकै गर्छ, तर त्यो भित्र चाहिँ के भन्नु खोजेको त्यो चाहिँ चाल पाउनुपर्छ हामीले। बुझ्दै हुनुहुन्छ? तर यो चाल पाउने मन पनि कसले दिन्छ? परमेश्वरले, पवित्र आत्माले दिनुहुन्छ। त्यही कारण मजाको कुरा चाहिँ के छ भने हामी पेन्टिकोस्टमा आउँदैछ, जहाँनिर पवित्र आत्माले के गरेको थियो पहिला? एकछिन पर्खु ल, यो बत्ती आइहाल्छ। यो भित्र नि के हिसाब, यो अँध्यारोलाई कसरी बुझ्छ? बत्ती प्ल्याट्टै आउँछ, अँध्यारो जान्छ होइन? अँध्यारो अन्धकार, अब ज्योति परमेश्वर, परमेश्वर आउँदा अब यो अन्धकार ब्ल्याट्टै भागिदिन्छ। अब सबैभित्र क्या हो, जीवनको ज्योति नै प्रभु हुनुहुन्छ भन्नुहुँदैछ। केही हुँदैन। फेरि कोही चाहिँ बत्ती जाने अत्तालिहाल्छ, ला एट्याक हो यो, छोडिदिनु। अरे पेसेन्टली बस्नुपर्छ, काम हुनुपर्छ, रेस्टमा आउनुपर्छ, बिस्तारै तपाईँले ठिम्याउनु थाल्छ परमेश्वरको कुरा। बुझ्नु? अत्तालिनै पर्दैन। आयो होइन, यसको टाइममा बोल्नु कि मेरो टाइममा बोल्नु? मेरो टाइममा बोल्छु नि, मलाई अधिकारी बनाएको छ परमेश्वरले। बुझ्दै हुनुहुन्छ कि बुझेन? तर कोही चाहिँ के हुन्छ, रातो पिरो ला बत्ती गयो आज त एट्याक आयो शैतानको। एट्याकै आएको छ भने पनि त्यसले एट्याक गर्दैछ नि। अहिले भात खाइदिनुपर्छ हल्का टेबल राखेर अगाडि प्रभुसँग, शैतानलाई पनि बस भनेर खानु चाहिँ पाउँदैन टेबलमा त्यसले। त्यही भनेको होइन, शत्रुको सामने भोज तयार गर्छु भनेको। अनि त्यो भोज त शत्रु आयो भने त खानु पाउँछ नि त, अनि छेउमा आउनु पऱ्यो नि त्यो, अनि भात खाएको देख्नु पऱ्यो परमेश्वरसँग त्यसले। बुझ्दै हुनुहुन्छ? सो ओके, जे पनि म तपाईँलाई के भन्छु भने नि, भिन्दै पाराले हेर्नु सिक्नुपर्छ हामीले, पर्सनल बनाउनुपर्छ यसलाई। यसलाई तपाईँको र परमेश्वरको मात्रै बनाउनुपर्छ, अब्राहमको र परमेश्वरको होइन, मोसाको र परमेश्वरको पनि होइन। त्यो कथा जानेर बुझेर चाहिँ तपाईँको र परमेश्वरकोमा हेर्नुपर्छ कथा। बुझ्दै हुनुहुन्छ? ओके, सो यति बेला यही मैले तपाईँलाई भन्दै थिएँ, यर्मिया 18:1 तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेट्छ। अहिले मजाले क्लियर सुन्नु हुँदैछ त्यहाँनिर? अलिक चेप्टो चेप्टो सुन्दैछ है स्वर। हेलो, यर्मिया 18:1, यो अलिकति उयो गरिदिनु नि। यर्मिया 18:1 चाहिँ के लेखेको छ लु हामी सबैजना पढौँ है। यर्मियालाई भन्दैछ परमेश्वरले, जाऊ भन्दैछ लु, 1 2 3, 18:1।
The word which came to Jeremiah from the Lord. दुईमा के भनेछ? Arise and go down to the potter's house. उठ अनि तल कसको घरमा जाऊ? कुमालेको घरमा जाऊ, जसले चाहिँ एउटा भाँडाको उयो बनाउँछ, माटोको भाँडा। And there I will make you hear my words. अनि म त्यहाँ चाहिँ म तिमीलाई के बताउँछु? कुमालेको भाँडा बनाउँदै गरेको हेर्दै गर्दा म तिमीलाई मेरो आवाज के गर्छु? बताउँछु भन्दैछ। सो खासमा चाहिँ यस्तो सर्भिसमा मात्रै परमेश्वरको आवाज सुन्दैन है। परमेश्वर चाहिँ 24 घन्टा बोल्नु सक्छ। तपाईँ जहाँ हुन्छ सृष्टिको अफिसमा, कलेजमा, किनभने यो त हप्ताको एक खेप मात्रै होला या दुई खेप तपाईँ आउँछ चर्चहरू, तर तपाईँ स्कुलमा तपाईँको बस कुदाउँदै गर्दा होइन, तपाईँ कहाँ पुग्दा, एउटा जग्गादेखि अर्को ठाउँ जाँदा, तपाईँले व्यापार गर्दा, तपाईँले किनबेच गर्दा, तपाईँले घरको लागि घर बनाउँदैछ भने सिमेन्ट किन्दा, बलुवा किन्दा, इँटा किन्दा पनि त्यो पछाडि परमेश्वरले तपाईँलाई उहाँको आवाज सुन्ने बनाउँछ। आमेन। कस्तो चाहिँ भयङ्कर होला, कस्तो चाहिँ ठुलो प्रिभिलेज हो। अरूले चाहिँ त्यो कुरा मात्रै देख्दैछ, आलु मात्रै किन्दैछ, भेन्डी मात्रै किन्दैछ, तर तपाईँले आलु भेन्डी किन्दै गर्दा पनि परमेश्वरको आवाजलाई सुन्दैछ। तर परमेश्वरको आवाज चाहिँ के भन्छ? ओइ बेसी नघटा, तेरो लोभी बेहोरा नदेखा, यो सिजन चाहिँ के हो? परदेशीहरूलाई आशिष पुऱ्याउने हो। 20 रुपियाँको भनेर तँलाई ठगोस् न, केही छैन, 40 दे भन्छ। यस्तो त बोलेको छैन होला प्रभु तपाईँसँग। प्रभु बोल्दा चाहिँ कस्तो बोल्छ? स्वर्गीय देखाउने, ओइ ढेन्टरेन हुनु आँटेको छ, अन्तिम दिनमा मैले यो गर्छु मात्रै देखाउँछ कि यो सानो सानो कुरा बोल्छ? प्रभु बोल्दा तपाईँले टोइलेट गरेर, सर्ट टोइलेट गरेर, जसैकोमा टोइलेट गऱ्यो भने पनि दोकानहरूतिर जर्किनहरू हुन्छ तल, त्यो हात पक्रेरै जर्किनबाट पानी हाल भन्ने बोल्छ फर्स्ट। तपाईँले भन्नु पाउँदैन मेरो हात त मैला हुन्छ, त्यो जर्किन त पक्रिँदा भन्नु पाउँदैन। त्यसको बादमा चाहिँ के गर्नु भने नि, अब धु तेरो हात, तेरो हात मैला सफा हुन त सक्छ, तर त्यो चाहिँ सफा गरेर राख, ठिकै हो। सो त्यस्तोहरू बोल्छ सानसानो कुराहरू। यहाँनिर पनि यर्मियालाई भन्दैछ, तँ जा, एकजना मान्छेले के गर्दैछ, माटोको भाँडा बनाउँदैछ, त्यो भाँडा बनाउँदै गरेको हुन्छ त्यो कुमालेले, तर त्यो भाँडो मात्रै देख्दैनस्, तर तैँले चाहिँ मेरो आवाजलाई चाहिँ के गर्दै गरेको हुन्छस्, सुन्दै गरेको हुन्छस् भने। What a privilege, कति ठुलो अवसर, बुझ्दै हुनुहुन्छ? सो त्यही कारण यो अब यो अन्तिम दिन आउँदै गर्दा अरू कोभिड आउँदै गरेको हुन्छ, अरूहरू मास्क लाएर थाल बजाउँदै गरेको हुन्छ, तपाईँ पनि मास्क लाएर थाल बजाउँदै गऱ्यो भने त फेरि कुरा बुझेन नि। फेरि अरूले कोभिड देख्दा त्यसरी देख्दैछ, तर तपाईँले भिन्दै देख्नुपर्ने हुन्छ। भुइँचालोहरू जान्छ आउनेवाला दिनमा, घरहरू के हुन्छ, नाश हुन्छ, मान्छेहरू मर्छ, मान्छेहरू कराउँदै यताउता भाग्दै गरेको हुन्छ, उनीहरूले भिन्दै दृष्टिकोणले देख्छ त्यो कुरालाई। तर तपाईँ अनि म as a sons of God, परमेश्वरको छोरा भएर भिन्दै पाराले देख्नुपर्छ त्यति बेला। अनि कालहरू लाग्नेवाला छ। अब पानीहरू तपाईँले पिउनु नसक्ने टाइम्सहरू आउँछ, जसले पानी पिउँछ त्यो पानी खाँदै गर्दा मान्छे मर्छ, त्यस्तो टाइम्सहरू आउँछ। एलिसाको टाइम थियो त्यस्तो, त्यस्तो कसको टाइम थियो भने मोसाहरूको टाइममा पनि त्यस्तो थियो। तर त्यति बेला सबै अत्तालेर त्रास ला हो, अहिले तपाईँले सुन्दा ला हो भन्नु अत्ताल्यो होला, तर अर्को मान्छेले चाहिँ अत्तालिँदैन, त्यही इन्सिडेन्टलाई भिन्दै पाराले उसले देख्छ, दृष्टिकोण भनेको बुझ्दै हुनुहुन्छ? एउटाले बिउ देख्छ, तर त्यो बिउलाई तपाईँले अर्कै पाराले देख्छ। एउटाले घामलाई देख्छ, त्यो घामलाई तपाईँले अर्कै पाराले देख्छ। एउटाले बादललाई देख्छ, बादल हो मात्रै सम्झिन्छ, फोटो खिचिराख्छ बेसी न बेसी बादलसँग सेल्फी अनि हाल्छ, तर तपाईँले त्यो बादल हेरेर नै भिन्दै कुरा देख्छ, बुझ्छ। परमेश्वरले तपाईँ यो पेन्टिकोस्ट आउँदै गरेको पेन्टिकोस्टमा तपाईँ नि मलाई त्यो कुरा देख्ने क्षमता हालिदिन्छ पवित्र आत्माद्वारा। आमेन। सो हामी त्यो रोडमा जाँदैछौँ, त्यो ठाउँमा हामी जाँदैछौँ, तर त्यो ठाउँमा जाँदै गर्दा हामीले एक दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। त्यही कुरा आज म तपाईँलाई यहाँबाट भन्छु। के भनेछ, तैँले कुमालेकोमा जाँदै गर्दा कुमालेकोले बनाउँदै गरेको देख्छस्, तर म चाहिँ तँसँग बोल्दै गरेको तैँले सुन्छस्। 3 पढ्नुहोस्। Then I went down to the potter's house and I saw that he was working at the wheel. त्यहाँदेखि म कुमालेको घर गएँ, त्यहाँदेखि त्यो मैले देखेँ उसले के गर्दै थियो, त्यसलाई डल्लो पार्दै गरेको। कुमालेको यहाँ पछाडि फोटो छ भने पनि लगाइदिँदा हुन्छ है। कुमालेले डल्लो पार्दै गरेको देख्यो।
अनि 4 पनि तपाईँले पढ्नुहोस्। But the vessel that he was making from clay was spoiled by the potter's hand. तर जुन चाहिँ भाँडा बनाउँदै थियो, मैले के देखेँ, कुमालेको हातले त्यो भत्काउँदै गरेको देखेँ मैले। तपाईँले यो कसरी बनाउँछ भन्ने प्रोसेसलाई हेऱ्यो भने माटोलाई मुस्छ, त्योबाट है आकार दिन्छ, आकार भइसक्यो सोच्छ हामी, तर फेरि त्यसलाई फुटाएर नयाँ बनाइदिन्छ। अन्त हामी सोच्छ ला कस्तो दामी भइसकेकोलाई फुटायो, तर फेरि मुछेर बनाउँछ, अहिलेको भन्दा दामी बनाउँछ। अब हामी सोच्छ यो चाहिँ लास्ट उसको सृष्टि होला, उसको क्रिएसनको उयो होला कला, फेरि दामी बन्ने सोच्छ, फुटाइदिन्छ बाङबुङ गरेर, फेरि सुरुबाट स्टार्ट गर्छ। देख्नु भएको? देखेको छैन होला। ओके, हेर्नुहोस्, तपाईँले युट्युबमा हेर्नु सक्छ। त्यो चाहिँ के गर्छ भने माटो मुस्छ मुस्छ मुस्छ, त्यसलाई कुमालेले कसरी will चलाउँछ देखेको, यस्तो गरेर। कुमाले भनेको बुझ्यो के हो? हो, माले भनेको मात्रै बुझ्छ नि त हामी। माले भनेको चाहिँ ड्रग्स खाने अरे, माले भनेको चाहिँ सबले बुझ्यो, कुमाले भनेको चाहिँ को हो? अन्त गीत चाहिँ किन गाएको तपाईँ मेरो कुमाले चाहिँ किन भनेको हाउडेमा? के सुनाइ हुँदैन त्यो गीतहरू, किनभने तपाईँलाई याद छैन तपाईँले के भन्दैछ। कुमाले भनेको चाहिँ के हो? एउटा पटर जसले चाहिँ उतानिर आएछ, ऊ माले होइन, यो चाहिँ कुमाले। के गर्दैछ त्यो माटोबाट भाँडा बनाउँदैछ। अनि तपाईँले सोच्छ यो भाँडा बनाइसक्यो जस्तो देख्दैन, अचानक घुम्दा घुम्दा बाङबुङ हातले फुटाइदिन्छ, त्यहाँदेखि फेरि सृष्टि गर्छ, योभन्दा पनि लामो बनाइदिन्छ, कन्तुर जस्तो। कन्तुरहरू पनि तिनीहरूले त बनाएको होइन, सबै गमलाहरू। अनि योभन्दा पनि ठुलो बनाउँछ। अनि तपाईँले सोच्छ अब चाहिँ भयो सोच्छ, त्यसलाई ब्ल्याङ्गै भट्काइदिन्छ यही हातले, किनभने गिलो त हुन्छ, यस्तो गऱ्यो भने भत्किहाल्छ। त्योभन्दा पनि दामी बनाउँछ, अब भयो सोच्छ, भत्काइदिन्छ। लास्टमा चाहिँ सबैभन्दा दामी आर्ट बनाउँछ कुमालेले। अनि घाममा सुकाइकन त्यसलाई चाहिँ के गर्छ भन्नुहोस् त, उसको सबैभन्दा दामी आर्टहरूमध्ये उयो सेल्फमा हुन्छ, सेल्फलाई के भन्छ, कपबोर्डमा, त्यो कपबोर्डभित्र हाल्छ कुमालेले, एक दिन यो काममा आउँछ भनिकन। बुझ्नुभयो नि? पढ्नुहोस् त यहाँनिर के लेखेको छ, 4, त्यही तपाईँले बुझ्छ, 3 दिन पढ्नुहोस्। Then I went down to the potter's house and saw that he was working at the wheel, but the vessel that he was making from clay was spoiled by the potter's hand. ए कसले भत्कायो अरे त्यो भेसललाई? कुमालेले नै भत्कायो। So he made it over. ए फेरि बनायो भन्दैछ, भत्काएर, रिवर्किङ भन्दैछ, फेरि त्यो माथि काम गर्यो। And making it into another pot. यो अघि बनाएको पट होइन, तर त्योभन्दा नि सुन्दर पट, अर्को पट बनायो। That seemed good to him. कुमालेलाई जस्तो बनाउनु मन छ त्यस्तै बनायो। त्यसको तल 5 पनि पढ्नुहोस्। Then the word of the Lord came to me. परमेश्वरको वचन म कहाँ आयो? ओ हाउस अफ इजरायल, इजरायलको घराना, के म जस्तो गर्न चाहन्छु तिमीहरूसँग गर्नु पाउँछु भनेर प्रश्न गर्दैछ। Can I not do with you as this potter does? यो कुमालेले जस्तो गरिरहेछ माटोलाई, के म त्यस्तै गर्नु सक्छु तिमीसँग लिएर? Says the Lord, look carefully, मजाले हेर। त्यही कारण अघि भने नि अब्जर्भ गर्नुहोस् भने, यहाँ प्रभुले भन्दैछ मजाले हेर, मजाले हेर, जसरी कुमालेको हातमा त्यो माटो छ त्यस्तै तेरो जीवन अनि तँ पनि मेरो हातमा छस् भन्दैछ। O house of Israel. At that moment तल भने अचानक प्रभुको आवाज स्पष्ट बुझ्यो। बुझ्नुभयो भन्नु खोजे के हो? प्रभुले के भन्दैछ भने कुमालेले त्यो माटोको भाँडो बनाइसकेकोलाई फुटाउँछ नि, के म तँसँग त्यस्तो गर्नु सक्छु भन्दैछ। परमेश्वरले तपाईँलाई फुटाउनु सक्छ? हँ? तपाईँले सक्दैन तपाईँले मलाई फुटाउनु भन्यो भने नि परमेश्वरले तपाईँलाई जो बनाउनु खोजेको छ कहिले हुँदैन। तर तपाईँले सरेन्डर गर्नु भनेको यो हो। हामी आराधना गर्दा, प्रार्थना गर्दा लास्टमा आएर सरेन्डर गर्छ नि। सरेन्डर भने के हो? मेरो केही छैन, सबै म तपाईँको हातमा समर्पण भन्छ नि, सम्पूर्ण जीवन मेरो तपाईँको हातमा म दिन्छु भन्दैछ नि। यही पिक्चर हो त्यो। जसरी माटोले आफ्नो सबै अस्तित्वलाई कुमालेको हातमा छोडिदिन्छ, यही विश्वास गरेर जस्तो बनाउँछ असल बनाउँछ, बनाउँदै गरेको हुन्छ, फेरि फुटाइदिन्छ, तर त्यो ती सक्दैन, त्यो अन्त होइन, त्यो कुमालेले रिवर्क गर्छ त्यसमाथि फेरि पनि।
त्यो फेरि बन्नेको हुन्छ, फेरि फुटाउँछ, फेरि कुमालेले रिवर्क गर्छ अनि कुमालेलाई जस्तो बनाउनु चाहन्छ लास्टमा गएर त्यस्तो बनाउँछ। आमेन। सो परमप्रभुलाई यस्तो भन्नुहोस् मेरो पछाडि, प्रभु यति बेला यो समयमा यो ऋतुमा तपाईँको हातमा तपाईँले जस्तो मलाई बनाउनु चाहनुहुन्छ म आफूलाई अर्पण गर्दैछु। म आफ्नो इच्छालाई तपाईँको इच्छा बनाइकन समर्पण गर्दैछु। म तपाईँको हातमा भरोसा गर्छु, मेरो आफ्नै हातभन्दा, यीशु ख्रीष्टको नाउँमा, आमेन। त्यही कारण चाहिँ भएर चाहिँ तपाईँले आफ्नो सपना बनाउनु पाउँदैन, योजना बनाउनु पाउँदैन। किनभने तपाईँको आफ्नो योजना अनि सपना भन्दा ठुलो चाहिँ परमेश्वरले तपाईँको लागि एउटा योजना राखिदिएको हुन्छ, परमेश्वरले एउटा सपना राखिदिएको हुन्छ। तर त्यो सपना अनि योजनालाई तपाईँको जीवनमा पुरा गर्नुलाई चाहिँ तपाईँको सपना अनि योजनालाई चाहिँ कुमालेको हातमा तपाईँले फुटाउनु दिनुपर्छ। त्यहाँदेखि चाहिँ उहाँको प्लान अनि उहाँको के हो पर्पोज, उहाँको योजनाहरू तपाईँको जीवनमा सुरु हुन थाल्छ। अनि बाइबलले भन्दैछ, तेरो जीवनमा जे योजना राखेको छु मैले, त्यो चाहिँ असल कुराको लागि हो, भलाइको लागि हो, उन्नतिको लागि हो, आशा दिनलाई हो अनि भविष्य दिनलाई हो भनेछ। नोक्सानीको लागि होइन, खराबीको लागि होइन, हारको लागि होइन, तर तेरो जीवनमा मैले जे सोचेको छु त्यो चाहिँ यो हो, म तँलाई आशिष दिकन तँलाई फल्दै फुल्दै वृद्धि गराउनु अनि सबै कुरालाई तैँले चाहिँ अधिकार गर्छस् त्यसको बादमा। यो चाहिँ परमेश्वरको इच्छा हो। तर यो कुरा हाम्रो जीवनमा हामी के देख्छौँ पुरा भएको? त्यस्तो देख्दैनौँ। त्यही कारण त कतिवटा रोगले हामीलाई चापिरहेको हुन्छ, कतिवटा साह्रो कुराले, समस्याले, गाह्रो कुराले। किनभने यसको फुलफिलमेन्ट हाम्रो जीवनमा किन देख्दैनौँ भन्छ, परमेश्वरको प्लान हाम्रो जीवनमा पुरा भएको छैन। किनभने हामी आफ्नै प्लानमा के गर्दैछौँ, हिँडिरहेको छौँ। बुझ्नुभयो? सो परमेश्वरलाई जीवन अर्पण गर्नु भनेको चाहिँ के हो भने तपाईँको प्लान, तपाईँको सबै कुरा, तपाईँको सपनादेखि लिएर डल्लै कुरा हातमा दिनु, ट्रस्ट गरिकन उहाँमा कि उहाँले जे बनाउँछ के बनाउँछ असल। अन्त कुमालेले बनाइसकेर के गर्छ अरे याद छ? त्यो चाहिँ नयाँ नियममा भनेछ, त्यो भाँडाहरूलाई चाहिँ लान्छ अरे अनि कपबोर्डभित्र हाल्छ अरे। अनि जब त्यहाँनिर चाहिँ आदरणीय मान्छेहरू आउँछ, ठुल्ठुलो मान्छे आउँछ, सबैभन्दा उसको हातको दामी बनाएको भेसल या कपको चाहिँ, बुझ्नुभयो नि है, त्यो कपबोर्डबाट निकालिकन त्यसको एडभर्टाइज हुन्छ अरे। त्यहाँदेखि चाहिँ त्यहीबाट चाहिँ उनीहरूलाई दिन्छ अरे। अनि उनीहरूलाई पनि स्पेसल फिल हुन्छ, कारण म चाहिँ यति साह्रो दामी कपबाट खाँदैछु। बुझ्दै हुनुहुन्छ? सो त्यस्तै पाराले परमेश्वरले के भनेको भने विभिन्न परमेश्वरको काममा परमेश्वरकै तरिका अनुसार परमेश्वरले बनाउनुहुन्छ। अनि जब कामको टाइम आउँछ परमेश्वरले निकालिकन तपाईँ अनि मेरो जीवनलाई चलाउँछ भनेको। कुमालेले युसुफलाई के गर्दै थियो त्यस डल्लै घटनाबाट भएर जाँदा, साह्रो पर्दै गर्दा युसुफलाई पोतिफरको घरमा गलत आरोप पाउँदै गर्दा, जेलखानामा जाँदै गर्दा कुमालेले के गर्दै थियो भन्नुहोस् त? त्यो भाँडा बनाइकन फुटाउँदै, भाँडा बनाइकन फुटाउँदै, भाँडा बनाइकन फुटाउँदै गर्दा, त्यही कारण हरेक हार्डसिप हाम्रो जीवनको, तपाईँलाई याद छ गाह्रो भएर जाँदैछ होला, तपाईँ साह्रो पर्दैछ होला, हार्डसिप त्यो चाहिँ शैतानबाट आएको होइन, त्यो चाहिँ नराम्रो कुरा होइन। इभन दो शैतानले ल्याएकै हो भने पनि बाइबलमा यस्तो भनेछ, शैतानले हानिको लागि ल्याएको कुरा परमेश्वरले भलाइमा परिणत गर्नु जान्छ भनेको छ। सो त्यही कारण हरेक हार्डसिप तपाईँलाई गाह्रो पर्दै होला है, प्रार्थना गर्नु नसक्नु चाहेर पनि बाइबल पढ्नु तपाईँलाई मन नलाग्नु या नसक्नु, त्यो पनि हार्डसिपबाट काउन्ट होला। या तपाईँले उपवास बस्नु नसक्नु, तपाईँलाई दिएको छैन एउटा, बुझ्नुभयो नि, एउटा फोर्सले दिएको छैन, चाहे भूत होस् चाहे नहोस्, मतलबै छैन, तर एउटा हार्डसिपबाट तपाईँ भएर जाँदैछ नि, त्यसले चाहिँ वास्तवमा तपाईँलाई बनाउँदै गरेको हुन्छ। कुमालेको हातमा तपाईँलाई फुटाउँदै गरेको हुन्छ अनि फेरि पनि पाराले तपाईँलाई एउटा आकार दिँदै गरेको हुन्छ। त्यति बेला माटोको काम के हो भन्नुहोस् त? कुमालेलाई प्रश्न गर्नु होइन, यो किन भयो, किन साह्रो पर्दैछ भनेर माटोले परमेश्वरलाई प्रश्न गर्ने होइन, तर माटो परमप्रभुको हातमा भर परेर उहाँलाई पेसेन्टली पर्खिनुपर्छ। त्यही कारण you can't force someone to be transformed. हामीले यो बुझेकै छैन। हामीले फोर्स गर्छ मान्छेलाई, सेवा जा, सेवा जा, बाइबल पढ, बाइबल, त्यसरी it doesn't work. कहिले त्यसरी काम हुँदैन। तपाईँले परमेश्वरको वेजलाई जानेको छैन। तपाईँको आफ्नै हस्बेन्ड या तपाईँको आफ्नै को हुन्छ छोरा, या आफूले माया गरेको नजिकको या जोसुकै को जीवनसँग लिएर पनि तपाईँ त्यसले गरेको काममा भरोसा होइन, तर तपाईँले परमप्रभुको हातलाई भरोसा गर्नुपर्छ। परमप्रभु तपाईँको हातले बनाउँछ। अन्टिल then म पेसेन्टली पर्खिन्छु। तपाईँले त्यसलाई मात्रै बनाउँदै गरेको हुँदैन, तर यो प्रोसेसमा मलाई पनि बनाउँदै गरेको हुन्छ। त्यसरी काम गर्छ प्रभु हिडनमा। त्यही कारण बाइबलले भनेछ, he is a God who hides. उहाँ त्यो परमेश्वर हो जो लुक्छ, उहाँ लुक्नुहुन्छ। तर बाइबलले के भनेको छ, उहाँको छोरा छोरीहरूले या उहाँको राजाहरूले चाहिँ, जो चाहिँ हामी हो, उहाँ लुक्दै गर्दा चाहिँ त्यो कुरालाई खोजेर भेटाउँछ भनेको छ। अर्को ठाउँमा भनेछ परमेश्वरले कुरा लुकाउनुमा मन गर्छ, यो कुरा लुकाउनुमा उहाँलाई मन लाग्छ अरे। व्यवस्था 29:29 होला, पढ्नुहोस् त एकखेप। तर के भनेछ त्यहाँनिर, उहाँको प्रजाले चाहिँ उहाँले लुकाएको कुरा चाहिँ खोज्छ अनि प्रकट भएको कुरा चाहिँ उहाँको छोराहरूको लागि हो भनेछ। त्यही लेखेको छ 29:29। 29:29। The secret things belong to God. रहस्यमय गोप्य कुरा बुझ्दैछ होइन तपाईँले कुरा? यहाँ आएर कोही मान्छे अगमवक्ता, अपोस्टल, पास्टर, इभान्जलिस्टले प्रकट गर्दैन है, त्यो चाहिँ परमेश्वरले गर्छ। तर कस्तोलाई गर्छ यहाँनिर हामीले सिक्नु सक्छ। The secret things belong to God. रहस्यको कुरा चाहिँ कसको हो? परमेश्वरको हो। But the things which are revealed, disclosed belong to us. तर जुन कुरा चाहिँ खोलिएको छ, प्रकाश भनेकै त्यो हो, त्यो चाहिँ कसको हो? हाम्रो हो। That means परमेश्वरले चाहन्छ लुकेको कुरालाई चाहिँ हामीले खोजेर निकालेको के हो? बुझ्दै हुनुहुन्छ? त्यही कारण पनि हामीलाई पवित्र आत्मा दिएको हो। सत्यको आत्मा भन्छ नि, लुकेको कुरालाई के गर्नु? खोजेर यो कुरा जान्नु। त्यही कारण यीशु प्रभुले भन्नुभयो, जब पवित्र आत्मा आउँछ उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउँछ। बुझ्नुभयो नि? जुन कुरा तिमीलाई थाहा छैन या बिर्स्यौ, त्यो कुरा पनि सम्झनामा ल्याइदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? सो अब म तपाईँलाई के भन्दैछु भने, अब सुन्नुहोस्, अब गोप्य कुरा भन्दैछु, लुकाएको परमेश्वरले अहिलेसम्म सृष्टिमा कुरा। वास्तवमा परमेश्वरको एउटा समय छ, त्यो चाहिँ सबैले देखेन। परमेश्वर त्यो समयमा बुझ्नु भने आफ्नो लागि बनाएको होइन, तर त्यो समय चाहिँ परमेश्वरले हाम्रो लागि बनाइदिएको हो। त्यो समय चाहिँ यो घडीको समयको कुरा गरेको होइन जुन चाहिँ हामी जाँदैछौँ। यो त हामी ग्रेगोरियन क्यालेन्डर अनुसार यो समय मिलेछ। यो त हामी संसारको कसैले बनाएको समय अनुसार जाँदैछ 12 बजीसम्म। अहिले कति बज्यो? 7 बज्नु आँट्यो। तर त्यस्तै परमेश्वरले चाहिँ आफ्नो लोकहरूलाई पनि हिँड्ने एउटा समय राखिदिएको छ। त्यही कारण त बार बार परमेश्वरले समयको बारेमा भनेको छ, हे यरूशलेम, हे यरूशलेम, तेरो समय आएको थियो, तर तेरो समयलाई चाहिँ तैँले के गरिस्? के भनेछ? गुमाई पठाइस् भनेछ। You miss the time of visitation भन्दैछ। परमेश्वरले समय राखिदिएको छ पृथ्वीमा हामीलाई जान्नु लागि। एउटा तोकिएको समयहरू छ। 12वटा महिनामा 365 डेजमा तोकिएको परमेश्वरले नै छानेर एउटा मार्क गरेर प्रभु आफै भनेको समयहरू छ, जहाँनिर चाहिँ तिमीहरू तयार हो, म तिमीहरूलाई भेट्नु आउँछु। तर हामीलाई चाहिँ त्यो कुराको के छैन, बेसी ज्ञानै छैन। किन ज्ञान छैन? उहाँले लुकाएको छ यो ज्ञानलाई, तर हामी खोज्नु गएन, हामी अरू कुरामा व्यस्त छौँ। यो कुरा चाहिँ सित्तैमा पाउँदैन, उद्धार चाहिँ सित्तैमा हो, तर उहाँको ज्ञानमा चाहिँ एउटा मान्छे हुर्किनुपर्छ। यो चाहिँ खोजाइबाट पाउँछ, यो चाहिँ तपाईँको भोगबाट पाउँछ। यो चाहिँ एक दिनमा पाउँदैन, हप्तामा पाउँदैन, महिना महिनाको तपाईँको खोजाइ, वर्ष वर्षको। तपाईँलाई प्रार्थना गरेको हुनुपर्छ यस्तो सभाहरूतिर, प्रभु मलाई पनि त्यो ज्ञान दिनुहोस् भनेर। जुन चाहिँ मैले तपाईँलाई हौरेको भनेको छुइनँ, म आफैले गरेको हो। जब यस्तो कुराहरू बोल्थेँ नि, आजभन्दा धेरै वर्ष अगाडि म त्यस्तै ठाउँमा बसेर म भन्थेँ, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो अभिषेक दिनुहोस्, अनि अगाडि आएर प्रार्थना गर्दै गर्दा मैले सोच्थेँ, स्पेसिफिक हुन्थेँ, यो मान्छेकोबाट प्रभु यो टाउकोमा हात राख्दै गर्दा मैले समय र ऋतु छुट्याउने अभिषेक ममा आओस्। कतिवटा समय मैले घरमा बसेर भनेको छु, प्रभु मलाई इसाकारको अभिषेकले भरिदिनुहोस्। कतिवटा कुरा चाहिँ बाइबलले भनेछ, तिमी पाउँदैनौ किनभने तिमी माग्दैनौ भनेछ। हामीले माग्नु सिक्नुपर्छ, बुझ्नुभयो? सो कतिवटा टाइममा मैले भन्थेँ, समय इसाकारको अभिषेकले मलाई पनि भन्नु, समय र ऋतु जान्नु सकु, के नबुझेको जस्तो हुन्थ्यो त्यति बेला। हप्ता दिन बित्थ्यो, महिना दिन बित्थ्यो, तर परमप्रभुले चाहिँ साँच्चै नै प्रार्थनाको उत्तर दिनुहुन्छ। समय आउँदा बिस्तारै बुझेको जस्तो भयो, सबै डट्सहरू कनेक्ट भयो, एलाइनमेन्टमा आएको जस्तो भयो। ए भनेर मैले केही कुरालाई बुझ्नु सकेँ जुन चाहिँ अरूले त्यही कुरा देख्दा बुझ्नु सकेको थिएन। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वरले एउटा टाइम राखिदिएको छ, तोकिएको समय, जुन चाहिँ समयमा चाहिँ परमेश्वरले मान्छेलाई भिजिट गर्छ। हुनु त एभ्रिडे परमेश्वर भेट्छ, तर एउटा यस्तो समय हुन्छ जुन चाहिँ भिजिटेसन चाहिँ सधैँको भन्दा बेग्लै भिजिटेसन हुन्छ। हुनु त हामीसँग एभ्रिडे छ, तर त्यो दिन चाहिँ यस्तो पाराले परमेश्वरले हामीलाई जम्का भेट गर्छ जुन चाहिँ जम्का भेटमा हाम्रो थुप्रो कुरा बदलिदिन्छ परमेश्वरले। बुझ्दै हुनुहुन्छ? त्यस्तो खालको जम्का भेट भनेको। सो त्यस्तै बाइबलले के भनेको छ भने आकाशमुनि स्वर्गीय मुनि घट्ने हरेक मानिसको जीवनको घटनाको परमेश्वरले एउटा तोकेर राखेको समय छ भनेछ उपदेशक 3:1 बुझ्दै हुनुहुन्छ? आकाशमुनि हरेक तपाईँको जीवनमा जे जे घट्दैछ त्यो कुरा घट्ने एउटा परमेश्वरले के राखिदिएको छ? समय अनि ऋतु राखिदिएछ। हामीले त्यो कुरालाई के गर्नुपर्ने हुन्छ? विश्वास गर्नुपर्ने हुन्छ। उपदेशक खोल्नुहोस् त, उपदेशक 3:1। ल हामी सबैजना पढौँ, लु 1 2 3। अब म छिटो जान्छु, तपाईँलाई बुझाउने क्रममा म स्लो हुँदैछु तर छिटो जान्छु। अब तपाईँले जति सक्दो मजाले ध्यान दिनुहोस्, तपाईँले बुझ्नु सक्छ। बुझेन भने पनि पवित्र आत्मासँग तपाईँ बात मार्नुहोस्, यो कुरासँग लिएर पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। उपदेशक 3:1, there is a season, a time appointed for everything and every activity, for every delight and event of purpose under heaven. बाइबलले के भन्दैछ भने नि, तिम्रो जीवनको नियति खोलिने एउटा अपोइन्टेड टाइम हुन्छ भनेको जस्तो पनि हो। तिम्रो जीवनमा एउटा उद्देश्य मैले जे राखिदिएको छु त्यो खोलिने एउटा अपोइन्टेड टाइम छ भनेको। बाइबलले के भन्यो, तेरो जीवनमा मैले जे प्लान गरेको छु नि त्यो प्लानमा सर्ट सर्ट सर्ने नि मैले एउटा टाइम पनि राखेको छु, अपोइन्टेड टाइम भन्दैछ। बुझ्दै हुनुहुन्छ? सो त्यसको तल हेर्नुहोस् त, त्यसको तल के भनेको छ? समय चाहिँ कसको हुन्छ? 2 देखि 11 सम्म हामी पढौँ। A time to be born and a time to die. जन्मिने समय छ, मर्ने समय। A time to plant and a time to uproot what is planted. A time to kill and a time to heal. A time to tear down and a time to build up. 4मा a time to weep and a time to laugh. A time to mourn and a time to dance. 5मा a time to throw away stones and a time to gather stones. A time to embrace and a time to refrain from embracing. A time to search and a time to give up as lost. A time to keep and a time to throw away. A time to tear up and a time to sew. A time to keep silent and a time to speak. A time to love and a time to hate. A time for war and a time for peace. What profit is there for the workers from that in which he labors? I have seen the task which God has given to the sons of man with which to occupy themselves. He, 11 पढ्नुहोस् last, he has made everything beautiful, appropriate in its time. He has also planted eternity, a sense of divine purpose in the human heart, a mysterious longing which nothing under the sun can satisfy except God. Yet man cannot find out, comprehend, grasp what God has done, his overall plan from the beginning to the end. कस्तो मजा भन्नु, सबै कुराको समय छ अरे। रोप्ने समय, अन्त कटनी गर्ने है, ढुङ्गाहरूलाई बटुल्ने समय, ढुङ्गाहरूलाई छर्ने है, भत्काउने समय अनि निर्माण गर्ने है, प्रेम गर्ने समय अनि कुनै कुरालाई घृणा गर्ने समय, चोट लाग्ने एउटा समय छ अनि हिल हुने पनि एउटा समय छ। अनि 11मा गएर भन्दैछ सबै कुरा राम्रो उहाँले के बनाउनुहुन्छ उहाँको समयमा भन्दैछ। बुझ्दै हुनुहुन्छ? उहाँको केसमा समयमा। हामी चाहिँ यो कुरा कति बेला भनी पठाउँछ भने यदि कसैलाई चोट लागेछ, साह्रो परेछ, धोका भेटेको छ भने के भन्छ? केही हुँदैन, प्रभुको समयमा सबै राम्रो हुन्छ भन्छ क्या हामी।
बुझ्नुभयो? केही हुँदैन, तिमीले अर्को राम्रो थोक पाउँछौ नि, यो गुमायो भने पनि भनेर हामी हौसला दिन्छौँ। तर वास्तवमा बाइबलले के भन्नु खोजेको भने प्रभुको समयमा भन्दैछ। That means हामीलाई प्रभुको समय थाहा हुनुपर्छ। बाइबलमा जतिवटा भनेको छ त्यो चाहिँ प्रभुको समय हो। त्यही कारण प्रभुको समय र यो क्यालेन्डर अलिकति मिलेको छैन। बाइबलमा भनेछ प्रस्थानबाट निस्किँदै गर्दा अब समय सुरु हुँदैछ, यहाँदेखि समय सुरु भएको। प्रस्थानबाट निस्किँदै गर्दा, मिश्र देशबाट निस्किँदै गर्दा प्रस्थानको टाइममा के भन्यो भने परमेश्वरले यो महिना चाहिँ तिमीहरूको लागि पहिलो महिना हुनेछ। किनभने समयले चाहिँ घन्टा बनिन्छ, घन्टाले चाहिँ के बनिन्छ? दिन बनिन्छ, दिनले चाहिँ हप्ता बनिन्छ, हप्ताले महिना बनिन्छ, महिनाले चाहिँ वर्ष बनिन्छ, फेरि अर्को पालि फेरि त्यही घुमिरहन्छ। त्यसलाई चाहिँ साइकल्स अफ लाइफ भन्छ। चक्र, जीवनको चक्र जति भित्र पस्छ त्यति घनिष्ठतामा, जति भित्र पस्छ त्यति तपाईँको जीवनमा प्रस्पेरिटीहरूको कुराहरू, जति भित्र पस्छ त्यति तपाईँको जीवनमा फ्रुटफुलनेसको कुराहरू जान्छ। तर त्यो एउटै कुरा घुमेको जस्तो लाग्छ, तर एउटै कुरा घुमेको हुँदैन। हरेक चक्र चाहिँ तपाईँ भित्र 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 पस्दै गरे हुन्छ। देख्नु भएको कुनै ठाउँमा बोधगयाहरूमा कहाँ कहाँ अरू तपाईँले देख्नुहुन्छ, हाम्रो बुद्धिस्ट दाजुभाइहरूको हेर्नुहोस् त यस्तो फोटो डल्लो हुन्छ, घुमेको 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 गरेर भित्र पसेको जस्तो देख्छ। एउटा देख्नु भएको एउटा राउन्ड। हाम्रो लाइफ पनि प्रभुसँगको जर्नी चाहिँ राउन्ड हो, त्यस्तो यस्तो स्ट्रेट होइन, एउटै ठाउँमा छ जस्तो लाग्छ, हरेक वर्ष त्यही कुरा गरेको जस्तो लाग्छ। तर हरेक वर्षमा तपाईँले प्रभुको कुरा भनेको जस्तो हिँड्दैछ भने नि हरेक त्यो चक्रभित्र पस्दा चाहिँ त्यति गहिरो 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 पस्दै गरेको हुन्छ। अनन्ततासम्म छ यो चक्र। त्यसरी प्रभुदेखि टारिने पनि चक्र छ। बुझ्दै हुनुहुन्छ? प्रभुदेखि टारिने जति टारिन्छ त्यति चक्र बाहिर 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 हुँदै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण हरेक परमेश्वरले तोकेको समयमा तपाईँ नि मैले बुझेर भेला हुँदा चाहिँ के हुन्छ? कतिले फिस्ट भन्छ यसलाई, कतिले चार भन्छ, तर खास शब्द चाहिँ यो चार पनि होइन, फिस्ट पनि होइन, खास शब्द चाहिँ तोकेको समय हो। तोकिएको समय भनेको पहिला प्रभुले भनेको थिएन चार, फिस्ट पनि भनेको थिएन शब्द, तर प्रभुले के भनेको थियो? हरेक वर्ष तोकिएको समयमा तिमी मेरो अगाडि आउनुपर्छ भनेको थियो। अनि वर्षमा चाहिँ 3 खेप तिमीहरू आउनुपर्छ, सबैभन्दा ठुलो तोकिएको समयमा। अनि त्यो 3 खेप चाहिँ कहिले हो भने चाहिँ निस्तारको टाइममा भनेको थियो, जुन चाहिँ गुड फ्राइडे थियो अस्ति। निस्तारको टाइममा यीशु प्रभु मर्नुभयो त्यही टाइममा। अनि अर्को चाहिँ पेन्टिकोस्टको टाइममा भन्दैछ, जुन चाहिँ आउनु चाहिँ एक हप्ता छ। बुझ्दै हुनुहुन्छ? सो यो कुरा भन्दै गर्दा नि के हुन्छ, तपाईँ त्यो कुराको एलाइनमेन्टमा आउँछ। यो टाइम सिजनले चाहिँ एलाइनमेन्टमा ल्याइदिन्छ। एलाइनमेन्टमा छ भने चाहिँ नि बल नगरिकन बेसी फल पाउँछ। एलाइनमेन्टमा छैन भने चाहिँ बल गर्दा पनि आउँदैन। एलाइनमेन्ट भनेको परमेश्वरको इच्छा र तपाईँको इच्छाको त्यो एलाइनमेन्टमा आउँछ। बुझ्नुभयो नि? कुमालेको हातमै तपाईँ उहाँले जस्तो बनाउँदैछ त्यो ओके म त्यस्तै पाराले हुनु दिन्छु भन्ने एलाइनमेन्टमा आउँछ। अनि अर्को चाहिँ कहिले हो भने चाहिँ झुप्रोवासको टाइममा भनेको थियो। अब यसलाई तपाईँले हेर्नु भने चाहिँ लेवी 23 भेट्नुहुन्छ। परमेश्वरले भनेछ 3 खेप वर्षमा 3 खेप म त्यो दिनहरू तोक्छु, जुन दिन चाहिँ तिमी भेट्नु आउनुपर्छ सबै कामहरू छोडेर। बिसाइड्स that पनि अरू कुराहरू थियो, अरू टाइमहरू थियो, तर त्यो 3 दिन चाहिँ ओभर इम्पोर्टेन्ट थियो। अरू दिन चाहिँ कुन चाहिँ या चाहिँ सबात भन्थ्यो, जुन चाहिँ खासमा स्याटरडे हो, तर हामीले अब स्याटरडे छुट्टी नभएर सन्डे तपाईँ सब चर्च गएको नि, त्यो चाहिँ एउटा परमेश्वरले नै भनेको थियो आउनु, यसरी भेला हुनु भनेको थियो। यो सेल ग्रुपमा तपाईँ भेला हुँदैछ नि, यो चाहिँ सबात जस्तै हो। सब भेला भएर परमेश्वरलाई हामी हेर्दैछ, गीत गाउँदैछ। यो चाहिँ परमेश्वरले दिएको एउटा आज्ञा हो। तीमध्ये अरू थुप्रो छ, तर म तपाईँलाई इम्पोर्टेन्ट कुरा मात्रै अलिकति छुइराख्दैछु, तपाईँलाई प्रिपेयर गर्दैछु खासमा आउनेवाला यो पेन्टिकोस्टको लागि, सो that तपाईँ प्रिपेयर भएको छ भने चाहिँ तपाईँले के गर्नु सक्छ, मजाले भेट्नु सक्छ। तपाईँ कहीँ जाँदैछ भने तयार नभई जान्छ, कोही ठुलो मान्छेले बोलाएको छ भने तयार नभई जान्छ, तपाईँ चप्पल लाएर जान्छ? जाँदैन। चिफ मिनिस्टरले, मिनिस्टर्सले, अरू ठुलो ठुलो डक्टर्सहरूले, ठुलो ठुलो इन्जिनियर, टप है, एउटा सहरको टप मान्छेले तपाईँलाई बोलाएको छ भने तयार भएर जान्छ जाँदैन? तपाईँ जस्तो छ त्यस्तो जाँदैन नि। त्यस्तै यो चाहिँ सबैभन्दा सृष्टिको मालिक परमप्रभुले हामीलाई भेट्नु बोलाएको हो, अनि हामी तयार भएर जानुपर्छ।
त्यो चाहिँ त्यही दिन प्लट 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 गरेर होइन, यो टाइम्सहरू चाहिँ परमेश्वरले तयार हुनु लागि अगाडि दिएको। पेन्टिकोस्टसम्म झुप्रो निस्तारको दिनदेखि पेन्टिकोस्टसम्म चाहिँ 50 दिन थियो। त्यो 50 दिन चाहिँ परमेश्वरले किन दिएको भन्छ, तयार हुनुलाई दिएको, एउटा जम्का भेटको लागि। निस्तारको टाइम के भयो, मैले तपाईँलाई अस्ति दिन भन्दै थिएँ। निस्तारको टाइममा चाहिँ एउटा मिश्र देशलाई चाहिँ एउटा चिनारी मात्रै दिँदै थिएन इजरायललाई मिश्र देशबाट निकाल्दा, तर त्यहाँबाट निकाल्दा दासत्वबाट मात्रै निकालेको थिएन, तर त्यहाँबाट निकाल्दा एउटा मेसेज दिँदै थियो, तिमीहरूलाई यो दासत्वबाट बन्धनबाट कसैले छुट्याउनु सक्छ भने चाहिँ आफ्नो बलले होइन, प्रार्थनाले होइन, तिमीहरूको गरिगराइले होइन, तिमीहरू दैमी भएको कारणले गर्दा होइन, यहाँबाट निस्किनु छ भने चाहिँ तिमीहरू कुन कुराले गर्दा निस्केको? तिमीहरूको दैलोमा चाहिँ रगत लगाएको कारणले गर्दा, थुमाको। सो एउटा मेसेज दिँदै थियो, अरूले चाहिँ त्यो एक्ट मात्रै देख्यो, तर परमेश्वरले चाहिँ यो कुमाले भित्र एउटा मेसेज दिएको जस्तो मेसेज दिनु चाहँदै थियो ह्युम्यानिटीलाई। त्यो चाहिँ के भन्दै थियो भने, जब जब पनि तिमीहरू दासत्वमा पर्छौ, जब जब पनि मिश्रले तिमीलाई चाप्छ, तिमीलाई एउटै कुराले निकाल्छ त्यहाँबाट, अनि त्यो चाहिँ मेरो पुत्र यीशु ख्रीष्टको रगतले भन्नु खोज्दै थियो। अनि बाइबलले के भन्यो, त्यो चाहिँ पहिलो महिनाको 14 दिनमा गर ल भनेको, त्यो महिना भनेको। अनि पहिलो महिनाको 14मा चाहिँ के गर्यो, इजरायलको सबै बासिन्दाले आफ्नो घरमाबाट के निकाल्यो, आफ्नो घरानाको पापको लागि भेडाहरू निकाल्यो है, एउटा एक वर्षको भेडाहरू निकाल्यो। अनि त्यो डल्लै भेडालाई चाहिँ के गर्यो भन्नुहोस् त, सबैको अगाडि के गर्यो भन्नुहोस् त, काटिदियो, सबैको अगाडि बिचमा राखेर। त्यो चाहिँ एउटा चिन्ह थियो। त्यो भेडालाई चाहिँ वेदीमा राखेर अलिकति माथि ठाउँमा राखेर सबैले देख्ने गरी काट्यो। अनि त्यो भेडा कहाँ गरेर कराएर त्यो रगत निस्किँदै गर्दा चाहिँ एउटा ठुलो शक्तिभित्र उनीहरू पस्दै थियो। अनि त्यो रगत लिएर चाहिँ उनीहरूले आफ्नो सङ्घारमा लाउँदा चाहिँ के भयो भन्नुहोस् त, उनीहरू चाहिँ मृत्यु होइन तर जीवनमा सर्दै थियो। प्रभुले गर भन्ने कुरा गरे गरेन, त्यही भनेको प्रभुको अपोइन्टेड टाइम थियो यो। राइट टाइममा प्रभुले जे गर भनेको थियो त्यो गर्ने बित्तिकै उनीहरू मृत्युबाट चाहिँ स्वाट्टै जीवनमा सर्यो, हार दासत्वबाट चाहिँ पुत्रको इनहेरिटेन्समा सर्यो। उनीहरू आफै त्यहाँनिर है मन परी गर्दै गर्दै चोट लागिरहेको साह्रो पर्दै गरेको देखि चाहिँ परमेश्वरको निजी धन भयो एउटा एक्टले। म तपाईँलाई के भन्नु खोजेको भने आउँदैछ परमेश्वरको तोकेको टाइम्सहरू, अनि त्यो टाइम्सहरूमा नि तपाईँको एउटै सानो एक्टले तपाईँको लाइफ हमेसाको लागि चेन्ज हुनु सक्छ भनेको। त्यही कारण चाहिँ शत्रुले चाहिँ यो चाहिँ नजानोस् चाहन्छ। त्यसै पनि बाहिरकै कुरा बुझ्दैन बोक्राको, त्यो दिन पनि भित्रको अर्थ त झन् कहिले नबुझोस् भनेर दानियलमा भनेको छ। अनि त्यस दिन मान्छेहरूलाई शत्रुले पठाएर त्यो मान्छेले के गर्नु खोज्छ, परमेश्वरको समयलाई चाहिँ बदलाउनु खोज्छ। तर परमेश्वरको समय चाहिँ कसैले बदलाउनु सक्दैन भनेछ। केवल उहाँकोमा अधिकार छ समय अनि ऋतुलाई फेर्ने, राजालाई पदमा राख्ने अनि राजालाई पदबाट झार्ने भनेर दानियलले जानेको थियो। तपाईँको जीवनको ऋतुलाई कसले चेन्ज गरिदिन सक्छ? त्यही परमेश्वरले। तपाईँको जीवनको हार, साह्रो पर्दै गरेको सङ्घर्ष, हार्डसिपलाई कसले चेन्ज गर्नु सक्छ? कुनै मान्छेले सक्दैन। त्यही परमेश्वरकोमा चाहिँ शक्ति छ टाइम्स अनि सिजन्सलाई बदलाइदिने भने। हेर्नुहोस्, टाइम सिजन्स नजान्दा हामी के भइरहेको छ भने नि मन परिदिरहेछ, हावामा मुक्का हिर्काएको जस्तो भइरहेछ। हाम्रो सेवकाईहरू हामी मन परी गरी पठाउँछौँ। कटेज मिटिङमा हामी मन परी बोली पठाउँछौँ। आज विश्वासको बोल्छु, अर्को पालि प्रेमको बोल्छु, अर्को पालि म धन्यवादको बोल्छु, अर्को पालि म दान वरदानको बोल्छु, अर्को ए जे बोल्दा पनि भयो नि त बाइबलबाट। तर के तपाईँ त्यही बोल्दैछ जुन कुरा प्रभु बोल्दैछ माथिबाट, त्यो कुरा हो। आराधना गर्दा पनि जेसुकै हामीले गर्नु पाउँदैन। आज ए प्रेस गर्छु गर्छु, लास्टमा इन्टिमेसीमा लान्छु, इन्टिमेसीमा लगेर लास्टमा प्रार्थना गरिदिन्छु, त्यस्तो हुँदैन। झन् आराधकहरूले चाहिँ के गर्थ्यो भन्नुहोस् त, त्यो समय अनि ऋतुलाई जानेर जुडा भन्थ्यो, यहुदाको क्ल्यान्सहरू चाहिँ अगाडि इजरायलको के बस्थ्यो भन्नुहोस् त, 12वटा कुलमा अगाडि बस्थ्यो। उनीहरूले बाटो देखाउँथ्यो, उनीहरूले जहाँसम्म बाटो खोल्नु सक्यो त्यहाँसम्म जान्थ्यो। समय अनि ऋतुको इसाकारबाट सुनिकन जानेर ए यो समय रहेछ भनेर चाहिँ त्यो अनुसार उनीहरूले गीतबाट मेसेज दिन्थ्यो इजरायलीलाई। अनि उनीहरू यात्रा गर्थ्यो, बादल सर्दा सट्टै, आगोको खाबो सर्दा सट्टै। हामीले यो जान्नुपर्छ। अब फर्स्टको विश्वासी मात्रै होइन क्रिस्चियन हुने, आएर इन्करेज हुने मात्रै होइन। तपाईँलाई याद छ पाप गर्नु हुँदैन भनेर, त्यो सुन्ने मात्रै होइन, के गर्नु हुँदैन, के गर्नुपर्छ, तर गहिरोमा जानुपर्छ। एउटा साँचो पाराले परमेश्वरलाई साँच्चै नै सिक गर्नुपर्छ। के हो? टाइम लाग्छ, पल्टाउनु पर्छ, मेहनत लाग्छ, पैसा जान्छ, इन्भेस्टमेन्ट जान्छ, रिसोर्स जान्छ, एनर्जी जान्छ। तपाईँको सबैभन्दा इम्पोर्टेन्ट चाहिएको चाहिँ टाइम हो। टाइम जान्छ तपाईँको। तपाईँले डल्लै टाइम छुट्याएर दिनुपर्छ। अन्त परमप्रभुले लुकाएको कुरालाई प्रकट गर्छ। सो अस्ति कुन चाहिँ गुड फ्राइडे भन्दै थियो, त्यो चाहिँ निस्तारको टाइम थियो। त्यो चाहिँ 1000 वर्ष अगाडि नै प्रभुले भन्नु खोज्दै थियो। त्यो मेसेजभित्र एउटा लुकाको सन्देश थियो कि एक दिन यस्तै तिमीले आज थुमा काटेर त्यो थुमाको रगत सङ्घारमा लाउँदा जसरी तिमीहरू मृत्युबाट जीवनमा सर्यो, दासत्वबाट आफ्नै पुत्र तिमीहरू भयो परमप्रभुको, त्यसरी नै 1000 वर्ष बादमा तिमीहरूको पापको लागि यस्तै एउटा उचालेको वेदीमा डाँडामा गोलगोथाको एकजना थुमा निर्दोष पुरुष काटिन्छ, अनि उहाँ चाहिँ यीशु ख्रीष्ट थियो। मेसेज दिँदै थियो। अनि त्यो रगतले मात्रै तिमीहरूलाई कहीँबाट निस्किनु छ भने चाहिँ त्यो रगतले निकाल्छ। बुझ्दै हुनुहुन्छ? सो यति बेला पनि तपाईँ कुनै कुराबाट निस्किनु चाहनुहुन्छ भने त्यो रगतलाई लगाउनुहोस्। त्यो रगतमा शक्ति छ, त्यो रगतमा जीवन छ। बाइबलले यहाँसम्म सिकाएको छ, अन्तको दिनमा शत्रुहरू खडा हुन्छ, शैतानले नै आफ्नो फौजहरू तयार गर्छ, तर परमेश्वरको लोकहरूले चाहिँ त्यो शत्रुलाई केले जित्छ भनेको छ भन्नुहोस् त? दियाबोलसलाई नै, लुसिफरलाई नै भनेको छ। केले जित्छ भन्नुहोस् त? एउटा चाहिँ थुमाको रगतले भनेको छ। त्यही कारण थुमाको रगत चाहिँ हाम्रो प्रायोरिटी हो, प्रार्थनाभन्दा माथि हो। थुमाको रगतमा विश्वास गरेकोले गर्दा हामी प्रार्थना गरेको, थुमाको रगतको कारणले गर्दा हामी परमेश्वरलाई पिता भन्नु सकेको, थुमाको रगतको कारणले गर्दा हामी अनुग्रहको सिंहासनको अगाडि परमेश्वरको आउनु सकेको। आमेन। सो थुमाको रगत कहिले नबिर्सिनुहोस्। म फेरि पनि त्यो थुमाको रगतलाई तपाईँको जीवनमा रिभिजिट गरेको म चाहन्छु। तपाईँले त्यो कुरालाई नयाँ बनाएको, रिफ्रेस बनाएको चाहन्छु। अनि तपाईँको हृदयमा त्यो कुरा रिफ्रेस होस्। तपाईँले त प्रभुको रगत भन्नु पनि छोडिसक्यो होला, कतिजनाले याद पनि छैन होला। प्रभुको रगत पनि छिटो लगाइपठाउँछ होला, प्रभुको रगत, तपाईँको रगत लाउँछु मैले गरेको पाप। तर त्यसरी नहेर्नुहोस् आज दिन उता। थुमाको रगतलाई साँच्चै नै अब्जर्भ गर्नुहोस्। थुमाको रगतलाई हेर्नुहोस्, एउटा बादल हेरेको जस्तो आँखा चिम गरेर हेर्नुहोस्। कलवरी क्रुसमा उहाँले ब्लिड गर्दै गरेको, कलवरी क्रुस जानुभन्दा अगाडि उहाँले ढाडमा त्यो कोरा खाँदै गर्दा च्यात्तिँदै गरेको ढाड, भुइँ जसरी किसानले जोत्दै गर्दा च्यात्तिन्छ, उहाँको ढाडहरू चाहिँ दुलो पर्यो भनेछ वारपार। देख्नुहोस्, आँखा चिम गरेर अब्जर्भ गर्नुहोस्। त्यो शक्ति तपाईँभित्र आउँदै गरेको हुन्छ रगतको। जुन कुरा तपाईँले बलले जित्नु सकेको थिएन, त्यो कुरा जित्ने सक्षम तपाईँलाई परमप्रभुको रगतले बनाउँदै गरेको हुन्छ। उहाँको चिरबाट निस्किँदै गरेको रगतलाई देख्नुहोस्। अस्ति नै हामी यहाँ प्रार्थना गर्दै थियो, हामी है यहाँनिर प्रार्थना गर्दै थियो, हामी फुल टाइमहरू सबैजना आएर। अनि पवित्र आत्माले मलाई त्यही कुरा भन्यो, यदि तैँले मैले क्रुस बोकेको र त्यो रगतहरू बगेको हरेक दिन तैँले देख्नु थालिस् भने यस्तो ठुलो काम तेरो जीवनमा हुन्छ। So make it a habit intentionally, जानबुझकर एउटा बानी बना, जस्तै अवस्थामा पनि क्रुसमा यीशु ख्रीष्टलाई देख्ने हरेक दिन भन्यो। लास्ट तपाईँले यीशु प्रभुलाई क्रुसमा कहिले देखेको? त्यो चाहिँ गुड फ्राइडे हुनु हुँदैन। आँखा चिम गरेर प्रार्थना गर्दै तपाईँले देख्नुपर्छ। तपाईँले गीत गाउने गीतहरूमा क्रुसहरू हुनुपर्छ, सो that तपाईँले क्रस भन्दा सबैले त्यही कुरा देख्दै गरेको हुन्छ। तपाईँले याद छ वर्ड्समा पावर छ। हात्ती भन्यो भने अहिले तपाईँले हात्ती नै देख्छ आँखा, तर क्रुस भन्यो भने तपाईँले क्रुसै देख्छ। बुझ्दै हुनुहुन्छ मैले के भन्नु खोजेको? एभ्री डे त्यो क्रस तपाईँको जीवनमा तपाईँले जानबुझकर इन्टेन्सनली राख्नुपर्छ। मेक it a habit. त्यो क्रसलाई एकछिन भए नि कोही बेला क्रुस बोकेर हिँडेको कल्पना गरेको, कोही बेला उहाँको ढाडमा हिर्काएको, कोही बेला त्यो क्रुसमा उहाँ अर्केको। म तपाईँलाई भन्छु, अरूले त्यो देख्दैन होला जुन कुरा तपाईँले देख्छ, अरूले त्यो कुरा सुन्दैन होला जुन कुरा तपाईँले सुन्छ। त्यति बेला त्यही क्रुसबाट तपाईँ सब बोल्नु पनि सक्छ। अनि अरूको लागि 2000 वर्ष अगाडि भएको कथा तपाईँको लागि आज भएको जस्तो हुन्छ।
2000 वर्ष अगाडि दुखिएको थियो यीशुलाई भन्ने त्यो दुखाइ चाहिँ तपाईँलाई अहिले दुख्दैछ भन्ने पनि त्यस्तो पाराले देख्न सक्छ। त्यो चाहिँ परमप्रभु कुमालेको हातमा छ, तपाईँसँग लिएर के गर्नु, बुझ्दै हुनुहुन्छ? त्यो निस्तारको त्यो दिन चाहिँ नि एउटा पासओभर थियो। त्यो दिनदेखि यात्रा सुरु भयो। हामी पनि एउटा क्रिस्चियनिटी भन्ने जस्तो ग्रहण गरेर यात्रा सुरु भएको जस्तो। तर त्यहाँदेखि यात्रा गर्दै गर्दा नि अर्को स्टेसन चाहिँ सिनाईमा थियो। अर्को ठाउँ यात्राको अर्किनु पर्ने ठाउँ चाहिँ कहाँ थियो? सिनाईमा। हामी यहाँदेखि सिलगढी जाँदा तपाईँ अर्किन्छ कि अर्किँदैन? किर्नेमा अर्किन्छ, या सिलगढीबाट आउँदा किर्नेमा अर्किन्छ, या सिङताममा अर्किन्छ। एउटा स्टेसन छ नि त है यात्राको। त्यस्तै परमप्रभुसँगको यात्रा पनि लामो। सियोन डाँडा हामी सिधै पुग्दैन, जायन जहाँनिर चाहिँ मल्टिट्युड्स अफ एन्जल्सहरू छ भनेको छ। त्यो जायन हामी सिधै पुग्दैन, तर जायन जाने बाटो नै, सियोन जाने बाटो नै तपाईँले नै गीत गाउँछ त हौ, लौ जाऊ है सियोनसम्म भनेर, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ गीत मात्रै होइन, त्यो भित्र एउटा छ के हो, एउटा यस्तो गरम मेसेज छ। तपाईँ अनि मेरो जर्नी प्रभुसँग चाहिँ जायनसम्म हो। त्यो जायन भनेको नै खासमा चाहिँ 1000 इयर्स पनि हो, 1000 वर्षको रेन त्यहाँसम्म। तर त्यहाँसम्म यात्रा गर्नु लागि हामी बिचमा गएर के गर्नु भएन? गिभ अप गर्नु भएन। बिचमा गएर हामी फर्किनु भएन पछाडि मिश्र देशमै। त्यहाँसम्मको यात्रा टोकेर हामी फेरि पनि गाह्रो अवस्था आउँदै गर्दा बिचमा गनगन गरेर नाश हुनु भएन भन्ने चाहिँ एउटा मेसेज हो एक्सोडसको। यो प्रस्थानको किताब जुन चाहिँ छ, त्यो प्रस्थानको किताब तपाईँले मजाले पढ्यो भने चाहिँ नि तपाईँ एक्लै भेटाउँछ परमेश्वरसँग यात्रा गर्दै गऱ्यो त्यो किताबमा। त्यो चाहिँ यस्तो भयो अरे मोसाको टाइममा भन्ने होइन। म जहाँ पनि जान्छु, किन यो कुरा गाड्दैछु, किन यो कुरा भन्दैछु भने परमप्रभु आफैले भनेको थियो। एउटा म्यान्डेट परमप्रभुले दिएको इजरायललाई चाहिँ के थियो भने अरूलाई चाहिँ भन, के भन भने चाहिँ उनीहरूले रिमेम्बर गर्नु सकोस् त्यो दिन भनेछ। रिमेम्बर भने चाहिँ दिमागमा हालिदिए फेरि पनि भनेको, त्यो कुरालाई नबिर्सोस् भनेको। त्यही कारण आमा बाउको काम चाहिँ खासमा के हो भने नि टेबलमा भात खाँदै गर्दा चाहिँ छोराछोरीलाई मिश्र देशबाट कसरी हाम्रो परमप्रभुले चाहिँ है चिलको पखेटाबाट लग्यो है, के गरेर सेफली अर्को ठाउँमा ल्यायो भन्ने एउटा टास्क पनि हो। बुझ्दै हुनुहुन्छ? तर त्यहाँदेखि निस्केर उनीहरू पेन्टिकोस्टसम्म आइपुग्दै गर्दा, पेन्टिकोस्ट भने चाहिँ 50 हो। परमप्रभुले भनेको थियो जुन दिन तिमीहरूले संघारमा रगत लाउँछौ निस्तारको दिनको भोलिको दिनदेखि 50 दिनसम्म गर्नु भनेको थियो क्या। बुझ्दै हुनुहुन्छ? भोलिको दिनदेखि चाहिँ के हुन्छ? सन्डे थियो जस्तो थियो त्यति बेला। भोलिको दिनदेखि टक्कै 7मा चाहिँ स्याटरडे आउँथ्यो सबात। अनि 7 खेप चाहिँ त्यो सबात आइसकेर 49 को भोलिपल्ट टक्कै चाहिँ एउटा सुबोध भन्ने एउटा दिन आउँछ। त्यो दिनमा तिमीहरू मलाई भेट्नु आउनु। त्यो भेट्दा कसरी आउनु नि भनेको थियो। त्यति बेला चाहिँ फसलको चाहिँ रोपेको डल्लै कटनी गर्ने लास्ट टाइम थियो। बुझ्दै हुनुहुन्छ? लास्ट टाइम। सुरुको यीशु प्रभु जुन दिन बौरी उठ्यो नि त्यो निस्तारको होइन, 3 दिन बादमा जुन दिन बौरी उठ्यो नि त्यति बेला पहिलौटे फल भन्छ। त्यति बेला चाहिँ परमप्रभुले सृष्टिमा यस्तो राखिदिएको थियो इजरायलीको पहिलो रोपेको सट्टै टुसा लागेर फल आउने एउटा के थियो भन्नुहोस् त, एउटा क्रप जस्तै थियो, एउटा प्लान्ट थियो। बुझ्दै हुनुहुन्छ? जुन दिन यीशु ख्रीष्ट बौरी उठ्यो नि त्यो कब्रस्तानबाट, त्यो दिन चाहिँ रोपेको बिउमाथि चाहिँ टुसा मात्रै होइन, फल सट्टै लागेको दिन थियो, फर्स्ट फ्रुट। अनि परमेश्वरको इच्छा चाहिँ के थियो भने तैँले रोपेकोबाट पहिलौटे, तपाईँलाई खुसी लाग्दैन? तपाईँले रोपेकोबाट पहिलो निम्बु, पहिलो डल्ले खोर्सानीसँग खुसी हुन्छ नि त, ए अम्बो हेर त निस्केछ भन्छ नि एउटा। त्यो फर्स्ट उम्रेको फ्रुटलाई चाहिँ तैँले काटेर त्यसलाई चाहिँ खानु नजा, रमाउनु नजा, त्यसलाई चाहिँ परमप्रभुको भवनमा ले भनेको थियो। बुझ्नुभयो नि? त्यो चाहिँ जे पनि हुनु सक्थ्यो, अन्नदेखि लिएर। परमप्रभुको भवनमा ल्याउँदै गर्दा चाहिँ यस्तो भावनाले ले, पुजारीलाई दे, अनि यो सम्झना गरेर कि परमप्रभु तपाईँले हामीलाई खानुलाई जुटाउनु भएको धन्यवादको भावनाले ले। बुझ्नुभयो? ईश्वर बौरी उठेको दिन। त्यहाँदेखि चाहिँ यतासम्म हेऱ्यो भने अलमोस्ट 48 डेज, जुन चाहिँ 50 दिन बाद चाहिँ लास्ट उम्रिन्थ्यो फसल। बुझ्दैछ? 50 दिनसम्म चाहिँ फसल टन्नै लाग्थ्यो।
तपाईँलाई याद छ, लास्टको फसल चाहिँ सबैभन्दा बेसी फसल हुन्छ लास्टको। अन्त उनीहरूले चाहिँ के गर्थ्यो, डल्लै फसललाई चाहिँ बटुलेर बटुलेर डल्लै घरमा लानुभन्दा अगाडि त्यो बटुलेको फसलबाट केही फसल चाहिँ परमप्रभुको भवनमा हल्लाउँदै ल्याउँथ्यो। अनि त्यो चाहिँ के भनेर हल्लाउँदै ल्याउँथ्यो भने नि, एउटा हातमा चाहिँ रोटी पनि ल्याउँथ्यो। रोटी पनि त त्यसले नै त बनाएको होइन, हो कि होइन भन्नुहोस् त? अनि रोटी ल्याउँथ्यो नि, अर्को हल्लाउँदै परमप्रभुको प्लान्ट है जुन चाहिँ उम्रियो खानुलाई बार्लेहरू हल्लाउँदै ल्याउँथ्यो। अनि प्रभुलाई देखाउँथ्यो, thank you for you has provided भन्थ्यो, तपाईँ चाहिँ हाम्रो प्रोभिजन हो भन्थ्यो। हेर्नुहोस्, यो अपोइन्टेड तोकिएको टाइममा नि परमेश्वरले हामीले रिमेम्बर गर्नु सकोस् भनेर सिकाउँदैछ कि हाम्रो प्रोभिजन चाहिँ हाम्रो बलबाट होइन, कोही मान्छेबाट होइन, सरकारबाट होइन, तर हाम्रो प्रोभिजन चाहिँ कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। अनि पेन्टिकोस्टको दिन चाहिँ प्रोभिजनको दिन थियो। अनि सबैभन्दा मानिसलाई चाहेको चाहिँ खानेकुरा थिएन, पैसा पनि थिएन। सबैभन्दा चाहेको चाहिँ मान्छेलाई एउटा घर थिएन, एउटा जमिनको प्रोभिजन थिएन, तर सारा ब्रह्माण्डमा भएको ह्युम्यानिटीलाई चाहेको प्रोभिजन चाहिँ उद्धार अनि मुक्ति थियो। अनि त्यो पनि कुनै मान्छेको बलले ल्याउनु सक्दैन, तर उहाँले नै जुटाउँछ भनेको। त्यही कारण बाइबलले भनेछ उहाँको डाँडामा कसले जुटाउँछ? उहाँले नै जुटाउनुहुन्छ थुमा भने चाहिँ कलवरी क्रुसको एउटा पिक्चर हो खासमा। यो हेरे चाहिँ एउटा सानो खाना पाउनु लागि, एउटा पैसा पाउनु लागि, एउटा लुगा पाउनुसँग मात्रै थिएन, तर हाम्रो जीवनको डल्लै कुरा उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ। यो चाहिँ ह्युम्यानिटीलाई रिमाइन्डर थियो, कारण मान्छेले चाहिँ बिर्सिजान्छ यो कुरा भनेर। बुझ्दै हुनुहुन्छ? सो हामी त्यो दिनमा आउँदैछ, पेन्टिकोस्टको दिन आउनु अब अलमोस्ट एक हप्ता छ। चर्चले 2 हप्ता बाद मनाउँछ, त्यो केही छैन डे अफ पेन्टिकोस्ट। तर खासमा चाहिँ जुन 1 तारिक राति 6 बजीदेखि जुन 2 तारिक अनि 3 तारिकसम्म हो। म चाहिँ भन्छु तपाईँलाई तयार भएर पस्नुहोस् त्यो जुन 1 तारिकहरू प्रभुलाई भेट्नु। घरमै बस्दा नि हुन्छ, जहाँ बस्दा नि हुन्छ, यता सेल आउँदा नि हुन्छ, तर त्यो टाइम चाहिँ घोडा टेकेर परमेश्वरले तपाईँलाई जे जे जुटाएको छ त्यसको अलिकति हिस्सा परमप्रभुलाई देखाउँदै हल्लाउँदै परमप्रभुको भवनमा ल्याउनुहोस्। बुझ्दै हुनुहुन्छ? अनि प्रभुलाई भन्नुहोस्, प्रभु जेसुकै होस् यो कुरा चाहिँ मेरो दिमागले नबिर्सोस्। त्यस दिन अन्तिम दिन अनिकालको टाइममा पनि, पानी नभएको टाइममा पनि, गाह्रो किनबेच गर्नु नपाएको टाइममा पनि मेरो दिमागले यो कुरा चाहिँ नबिर्सोस् कि जुटाउने चाहिँ तपाईँ हो त्यस दिन पनि। त्यसरी हामी लास्ट डेजको लागि प्रिपेयर हुन्छ खासमा। बुझ्नुभयो नि? यो चाहिँ एउटा सानो सर्ट सर्मन भनेर अलिकति जोसेर तपाईँ ए प्रभुले जुटाउँछ भन्ने मात्रै होइन, यसको लागि दिनै राखेको छ परमेश्वर। कस्तो दामी। सो हामी एक हप्ता छ त्यो दिन आउनु, पस्नु हुने त्यो दिनमा पस्नु हुने साँच्ची नै त्यो दिनमा के हुन्छ याद छ? 50 दिनमा किन मनाउनु भनेको सुबोध भन्थ्यो। 50 दिनमा चाहिँ परमेश्वरले चाहिँ इजरायललाई चाहिँ आफ्नै देश बनाएको क्या हो। त्यो देशको राजै परमेश्वर। त्यो देशलाई चाहिँ चलाउँथेन प्राइम मिनिस्टरले, त्यो देशलाई चाहिँ चलाउँथेन गभर्नरले, त्यो देशलाई चाहिँ चलाउँथेन चिफ मिनिस्टरले, त्यो देशलाई चाहिँ सिधै परमेश्वरले चलाउँथ्यो। भनेपछि देशको राजा को भयो? परमेश्वर। त्यही कारण भनेको जिजस is king भन्छ नि कतिजना केटाहरूले यहाँ जोसमा आएर Jesus is king, Jesus is king, Jesus is king भने सुनेको नि। खास के भन्नु खोजेको भने चाहिँ यो भन्नु खोजेको, इजरायलको चाहिँ खास राजा थियो परमेश्वर, तर इजरायलले परमेश्वरको हृदय पुरा दुखायो भनेछ। कति बेला भन्नुहोस् त, इजरायलले भन्यो अरू देशहरू हेरेर हामीलाई पनि राजा चाहियो, हामीलाई पनि राजा चाहियो। जब उनीहरूले भेला भएर भन्नु थाले नि है, सबैजना कराउनु थाले हामीलाई आफ्नै देशको राजा देऊ, राजा देऊ। त्यति बेला प्रभुको हृदयलाई चोट लाग्यो। उनीहरूले चाहिँ परमेश्वरलाई त्यो पदबाट चाहेन, हामीलाई एउटा मान्छे देऊ भनेको। ठुलो हृदयको साथमा दुख्दै दुख्दै प्रभुले मन पनि दुखाएको छ, भनेको छ तिमीहरूलाई राजा चाहियो अरे, म को थिएँ त्यसो भए अहिलेसम्म? मैले तिमीहरूको दिनहरू छुट्याइदिँदै थियो, ऋतुहरू छुट्याइदिँदै थियो, त्यो दिन कहिले आउनु, कहिले जानु, कहिले रोप्नु, कहिले कटनी गर्नु, त्यो देशमा कहिले लडाइँ कसरी गर्नु, लडाइँ गर्दै गर्दै कुन चाहिँ स्ट्राटेजी गर्नु, सबै मैले भनेको होइन। बुझ्दै हुनुहुन्छ? एक पछि अर्को ल्यान्ड दिने को थियो त्यो राजा? तिमीलाई लिड गर्ने को थियो? म होइन।
तर तिमीहरूले मलाई बिर्स्यो, ठिकै छ, तिमीहरूकै इच्छा पुरा होस्, तिमीहरूले राजा चाह्यो भन्दैछ, लु तिमीहरूको लागि म राजा दिन्छु भन्छ। सललाई अपोइन्ट गरेको पहिलो राजा इजरायलको। त्यसको बादमा को भएको राजा? दाउद राजा भएको। बुझ्दै हुनुहुन्छ? तर परमेश्वरको इच्छा चाहिँ कहिले पनि थिएन राजा दिनु। परमेश्वरको इच्छा चाहिँ उनीहरूको हृदयले स्वेच्छामै भन्नुहोस्, हामीलाई राजा चाहिँदैन, कारण हाम्रो राजा को हो? येशू ख्रीष्ट। राजा भनेपछि राजाले जे भन्छ त्यो चाहिँ गर्नुपर्छ। तर राजाले जे भन्छ त्यो डिक्री चाहिँ फाइनल डिक्री हुन्छ। राजाले आइज भने चाहिँ आउनै पर्छ। राजाले हुँदैन भने चाहिँ हुँदैन। त्यति बेला राजाले आउँदै गर्दा फल लाग्छ भने चाहिँ फल लाग्छै लाग्छ, किन राजाले गरेको घोषणा हो। राजाले तिमीहरू आउँदै गर्दा पेन्टिकोस्टमा आउँदै गर्दा तिमीहरू तयार भएर आऊ, केही कुरा हुन्छ भने चाहिँ हुन्छै हुन्छ, किनभने चाहिँ मान्छेले भनेको होइन, राजाहरूको राजाले भनेको परमेश्वरले। तपाईँलाई याद छ यीशु ख्रीष्ट मरेर पनि मर्नुभन्दा अगाडि पनि भन्यो, तिमीहरू बादमा गएर कहीँ नजाऊ, एकै मनको भएर यरूशलेममा पर्खिरहौ, पिताले प्रतिज्ञा गरेको छ केही कुरा आउँछ भनेर पर्ख भन्यो। यही भन्नु खोजेको, अर्को सेन्समा यो भन्नु खोजेको प्रभुले, तिमीहरूलाई याद छ कि छैन तोकेको समयहरू हुन्छ, त्यो तोकेको समयमा चाहिँ कहीँ नजाऊ, भेला भएर एकै मनको भएर माथिल्लो तलामा बस है, कारण परमप्रभुले जे गर्छु भनेको छ तोकेको टाइमतिर त्यो गर्छ भनेको उहाँले प्रतिज्ञा पुरा गर्छ। उहाँ बौरी उठ्यो, बौरी उठेर पनि 40 दिनसम्म बस्यो, राज्यको कुरा सिकायो। अनि बौरी उठेर 40 दिनसम्म होइन यो संसारै बसेर जानुभन्दा अगाडि के भन्यो? तिमीहरू बसिरहौ भन्यो, तिमीहरू यरूशलेममा कहीँ नगएर बसिरहौ, किनभने परमप्रभु पिताले केही गर्छु भनेको छ त्यो चाहिँ गर्छै गर्छ। म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, यो पालिको सुबोधमा पेन्टिकोसमा केही कुरा तपाईँको जीवनमा हुन्छ। त्यो चाहिँ मैले भनेर होइन, परमप्रभुले अघिबाट भनेको थियो, जो कोही आउँछ पालन गरेर उनीहरूको जीवन चाहिँ हमेसाको लागि बदलेर जान्छ। यही सुबोधमा के भयो याद छ? 2000 वर्ष अगाडि पेन्टिकोसमा एउटा डरछेरुवा पत्रुस है यीशु प्रभुलाई पक्रिँदा धरी के भन्यो? म चिन्दिनँ यीशु प्रभुलाई भन्यो। 3 खेप इन्कार गर्यो, मान्छेको अगाडि पनि इन्कार गर्ने पत्रुस जब पेन्टिकोसमा परमेश्वरले जे भनेको थियो त्यही मात्रै सुनेर बसिरह्यो, इमान्दार भएर प्रभुले यो भनेछ यो गर्छु भनेर पर्खिरह्यो, पर्खिरह्यो, गीत गाउँदै पर्ख्यो होला है, प्रार्थना गर्दै पर्ख्यो होला, बात मार्दै पर्ख्यो होला, खाँदै पर्ख्यो होला उनीहरू होइन, 10 दिनसम्म पर्ख्यो। पर्खिँदा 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 अचानक माथिबाट आगोको जिब्राहरू एक एकजनाकोमा आएर पवित्र आत्माले उनीहरू भरेर अन्य भाषाहरू बोल्न थाल्यो भनेछ। अन्य भाषाहरू बोल्दै गर्दा नि उनीहरू विभिन्न जातको मान्छेहरू आएको थियो, किनभने अरू मान्छेहरूलाई पनि याद थियो त्यो चाहिँ एउटा फेस्टिभल टाइम हो, ठुलो केही रमाहटको टाइम हुन्छ भनेर अरू देशहरूबाट नि आएको थियो, विभिन्न 32 वटा भन्दा बेसी देशहरूबाट पुग्थ्यो। अनि सबै देशको चाहिँ त्यहाँ यरूशलेम बजारमा घुम्दै गर्दा अचानक माथिल्लो तलामा त आम्मामा हल्ला सुन्यो, ए के भएछ माथिल्लो तलामा भनेर सब जाँदा के भयो भन्नुहोस् त? आफ्नो आफ्नो भाषामा त उनीहरूले सुसमाचार पो सुन्यो। एकजनाले भन्यो होला हिन्दीमा, ए तुम्हारे लिए त यीशु ख्रीष्ट बलि हुआ है। छक्कै, अरे यो त इजरायली हो, कसरी यसले हिन्दी बोल्दैछ? अनि इजरायलीहरूले त बङ्गाली भयो, तुम्हारले भालो दिने आज। म छक्कै अनुहार हेर्दा त बङ्गाली छैन इजरायली। त्यो दिनहरू चाहिँ अचम्मको घटना घट्छ, त्यही कारण भनेको पासोभरमा। बुझ्नुभयो? यहुदी मान्छे 120 जनाले त अर्कै अर्को भाषा बोल्यो, अर्कै अर्को देशको, त्यो भाषा सुनेर नै उनीहरू छक्कै पर्यो। अनि पहिलो साइन चाहिँ त्यो भाषा सुनेर छक्कै परेर उनीहरूले ग्रहण गर्यो। त्यो दिन तपाईँलाई याद छ? ग्रहण गर्नु लागि को चाहिँ उठेर बोल्यो? त्यही पत्रुस जो चाहिँ प्रभु चिन्दिन भनेको थियो। त्यही पत्रुस 50 दिन अगाडि प्रभु चिन्दिन भन्ने पत्रुस चाहिँ नि उठेर सबको अगाडि साहसको भरेर आँटले भरेर बोल्न थाल्यो। अनि जब बोल्नु थाल्यो नि, बाइबलले भन्छ 3000 जनाले त्यो दिन एकै दिनमा ग्रहण गर्यो भन्छ। आमेन। एउटा दिन उनीहरू परमप्रभुलाई पर्खिँदै गर्दा परमप्रभुको प्रतिज्ञा पुरा हुँदा मान्छे कतिको चेन्ज भएछ हेर्नुहोस् त। डर चेरुवा मान्छे, बोल्नु पनि नसक्ने, यीशु पनि चिन्दिनँ भन्ने मान्छे, सेम मान्छे त्यो दिन परमप्रभुको आत्माले यस्तो छुयो, म त्यो यीशुलाई चिन्छु भन्यो। अनि त्यो यीशुलाई क्रुसमा लाने चाहिँ तिमीहरूको पापले भन्नु थाल्यो। उनीहरूले भन्नु थाल्यो त्यो यीशु ख्रीष्टलाई क्रुसमा चढाएको छ रोमी सिपाहीले होइन, अरूले होइन, शैतानले होइन, उहाँले आफै पापको लागि जीवन अर्पण गरेको, तर त्यो चाहिँ तिम्रो एक एकजनाको पापले भन्दा चाहिँ नि मान्छे गुट गुट रुनु थाल्यो।
म पो रहेछु क्रुसमा ख्रिस्टलाई चढाउने भनेर देख्न थाल्यो। बुझ्दै हुनुहुन्छ? पस्नु हुने त्यो दिनमा मसँग अलिकति टाइम छ, म तपाईँलाई अलिकति केही बुझाउँछु, तपाईँले बुझ्नुहुन्छ होला। हुन्छ? हुन्छ? म तपाईँलाई कसरी बुझाउँ एकछिन सोच्दैछु। हरेक यो टाइममा चाहिँ के हुन्छ, परमेश्वरको अपोइन्ट गरेको टाइममा भन्नुहोस् त, परमेश्वरले तपाईँको जीवनमा जतिवटा अगमबानी गरेको छ नि, त्यो अगमबानीहरू परमप्रभु आफैले रिभिजिट गर्छ। आफैले उहाँले जे जे बोलेको छ तपाईँको जीवनमा यो हुन्छ त्यो हुन्छ भनेको त्यो कुरालाई सम्झना गर्नुहुन्छ अनि तपाईँको जीवनमा त्यो घटना घटाउनुहुन्छ बिस्तारै। हरेक यो टाइम्समा के हुन्छ भन्नुहोस् त, एउटा विन्डोज अफ अपर्च्युनिटीको एउटा परमेश्वरले एउटा दैलो खोलिदिन्छ मानिसको जीवनमा। भन्नुको मतलब के हो भने नि, एउटा मौकाको ढोका खोलिदिन्छ परमेश्वरले। त्यो परमप्रभुसँग भेट्नु मात्रै होइन, परमप्रभुसँग भेट्नु फर्स्ट एन्ड फरमोस्ट हो, तर त्यो भेट्दा के चाहिँ हुन्छ त्यो दिनमा भने नि, तपाईँले भेटेको जस्तो अनुभव पनि नहोला कतिजना, जस्ट तपाईँले दिन छुट्याएर प्रभुसँग बस्नुहुन्छ त्यो पनि अनुभव नहोला, तर के चाहिँ हुन्छ भने तपाईँको जीवनमा चाहिँ एउटा ढोका खोलिन्छ मौकाको, जुन चाहिँ मौका तपाईँमा आउँदै गर्दा तपाईँलाई जो हुनु लागि सृष्टि गरेको थियो त्यो व्यक्ति हुने तपाईँ के गर्दै गरेको हुन्छ, अवसर पाउँदै गरेको हुन्छ। हरेक यस्तो टाइममा चाहिँ डेस्टिनीहरू खोलिन्छ, नियति खोलिन्छ। नियति भनेको चाहिँ के हो भने कुमालेले तपाईँलाई जस्तो बनाउनु मन गर्छ त्यो व्यक्ति नै हुनु भनेको, आफ्नो योजनामा हिँड्नु भनेको होइन। बुझ्दै हुनुहुन्छ? God will help you be what you were created to be भनेको। तपाईँ खासमा चाहिँ के गर्नु जन्माको एउटा उद्देश्य छ, त्यही नै हुनु परमेश्वरले यो टाइम्सहरूमा चाहिँ अपोइन्टेड टाइम्समा चाहिँ हेल्प गर्नुहुन्छ। यो सिजन अफ अपर्च्युनिटी हो, जो जतिलाई परमेश्वरको अझै घनिष्ठ मुटुमा जान्छु भन्दैछ नि, अघि तपाईँले गीत गाउँदै थियो अझै नजिक आउँछु, अझै नजिक, कति रुँदै थियो, तपाईँ रुई रुई भन्नुहुन्छ हरेक दिन है, प्रभु म तपाईँको नजिक आउँछु, नजिक आउँछु। त्यो दिन चाहिँ के हो भन्नुहोस् त, त्यो गरेको रोपेको बिउको तपाईँको प्रार्थनाको उत्तर हुने दिन हो। तपाईँलाई मुटुभित्र हाल्छ परमेश्वरले। अनि त्यहाँदेखि उता तपाईँ हिजोसम्म जतिको घनिष्ठतामा प्रभुसँग थियो त्योभन्दा अझै घनिष्ठ हुन्छ। बुझ्नुभयो? लेभल अफ इन्टिमेसी पनि छ, घनिष्ठताको एउटा के छ भन्नुहोस् त, लेभल्सहरू छ। त्यही कारण यो लेभल चाहिँ कहाँबाट सुरु हुन्छ? दासबाट बन्ड सर्भेन्ट छोरा, होइन, दासबाट मित्र, मित्रबाट छोरा, छोराबाट चाहिँ दुलही, एउटा लेभल्स छ। बुझ्नु? सो यो टाइम्सहरू चाहिँ के हुन्छ भने तपाईँ यसरी बस्दै गर्दा नि तपाईँलाई परमप्रभुले प्रमोट गरिदिन्छ। मैले तपाईँलाई जोतेको होइन, अस्ति उयसको टाइममा एक महिना टक्कै भयो, एकजना दाजु सेल, हामी रिनकको सेल जान्छ, अनि एकजना दाजुको घरमा उहाँले हामीलाई खाना दिनुहुन्छ जहिले पनि, एकदमै उहाँ पनि सेवकाई गर्छ। मलाई उहाँको मजाले काम के हो पनि थाहा थिएन, तर लास्टमा प्रार्थना गरेर जानु मन लाग्यो क्या, अन्त उठेर प्रार्थना गर्यो। अनि उठेर प्रार्थना गर्दै गर्दा चाहिँ अचानक प्रार्थना गर्दै थियो, यही टाइम्समा छ, निस्तारको टाइम्सहरू थियो। यो टाइम्समा प्रभुले के भन्यो भने नि, टक्कै मलाई सट्टै त्यो कुरामा अड्कायो क्या हो। अनि म हतपत त्यस्तो भन्दिनँ, अनि प्रभुले भन्यो प्रमोसन्सहरू आउँछ। अनि मलाई याद थियो बाइबल पढेकोले गर्दा यो टाइम चाहिँ प्रमोसनको टाइम हो। रोपेको कुरा चाहिँ फल्नु चाहिँ प्रमोसन होइन। यत्रो मेहनत गरेर महिना लाएर रोपेको थियो, त्यो कुराको फल खानु चाहिँ त्यसको उत्तर रिजल्ट होइन। सो मलाई याद थियो प्रमोसनको टाइम हो भनेर चाहिँ, तर मलाई चाहिँ याद थिएन उहाँको प्रमोसन हो। अनि प्रभुले स्पेसिफिक भन्यो है, यहाँनिर भएको उसको जीवनमा प्रमोसन आउँदैछ। अनि मैले भने दाजु तपाईँको जीवनमा प्रमोसन आउँदैछ होइन, प्रे गर्दा प्रमोसन आउँदैछ प्रभुले भन्नुभएको। मलाई याद छैन यो कस्तो फिल्डमा आउँछ, तर एकदम परमेश्वरले तपाईँको जीवनलाई प्रमोट गर्दछ। म हतपत त्यस्तो भन्दिनँ, भनेको पनि छुइनँ यो, बुझ्नुभयो? अन्त हिजो म त्यो सेल गएको थिएँ, हिजो त्यो सेल गएर खाना खाँदै थिएँ त्यही घरमा, ऊ भाइहरू पनि थियो कि थिएन भन्न त भाइहरू, ऊ यता तिनजना जस्तो भाइहरू थियो। अनि उहाँले के भने याद छ उहाँको वाइफले, ए साँच्ची तपाईँले अस्तिको टाइममा जुन चाहिँ प्रे गर्दै थियो नि हाम्रो घरमा प्रमोसन आउँछ भनेर, छक्कै पऱ्यो हामी, लु प्रमोट भयो हिजो मात्रै भन्दै थियो। प्रमोसनको कागज धरी साइन गरेको छैन। उहाँहरूकै चर्चको पास्टर पनि छ, पास्टर पनि आउनु भएको थियो, पास्टरलाई पनि याद थिएन रहेछ।
पास्टर दिवाकरण अस्ति वर्सिप गर्ने, उहाँलाई पनि याद थिएन रहेछ प्रमोसन। उहाँले पनि त्यति बेला सुन्दै थियो, ए हो, अब भोलि त टेस्टमनी भन्नै पर्छ तपाईँले। टेस्टमनी मान्छेले 10 वर्ष अगाडिको प्रमोसनको त अहिलेसम्म भन्छ, तपाईँको त यो तातो प्रमोसन हो भन्दै थियो। बुझ्नुभयो नि है तपाईँले? मैले के भन्नु तपाईँलाई खोजेको भने नि, ऊ यति साह्रो छक्कै पऱ्यो। त्यसको बादमा उहाँले भन्दै थियो, यो प्रमोसन कहिले पनि हुनु नसक्ने खालको थियो, मान्छेले आरिस गर्थ्यो, यो प्रमोसन हुनु नै इन्टरभ्यू 6वटा बस्यो, 6वटा बादमा के हो, त्यो 6वटाले चाहिँ रोक्नु खोजेको थियो अरे उसलाई। अनि जे पनि उसको जीवनमा हुन्थ्यो सबले याद पाइहाल्थ्यो अरे कम्पनीमा, अनि कसले पनि उसको जीवनमा उन्नति त्यति साह्रो चाहन्थेन। तर एकदमै ठुलो पोस्टमा ऊ प्रमोट भयो अरे, जुन चाहिँ एउटा नर्मल होइन। प्रभुलाई महिमा होस्, आमेन। मैले के भनेको भने तपाईँलाई टाइम अनि सिजनमा छ भने सजिलो पर्छ भनेको, बुझ्नुभयो? त्यो प्रोफेसी गर्नु एकदमै सजिलो थियो, डाउटै थिएन पवित्र आत्माले भन्दा, किनभने यो समय चाहिँ प्रमोसनको समय थियो। म फेरि पनि भन्छु, यो टाइम चाहिँ सिद्धिएको छैन, गएको छैन, यो किताब बन्द भएको छैन प्रमोसनको। अझै पनि परमप्रभुले प्रमोसनको किताबलाई चाहिँ खुल्ला राख्नु भएको छ। सो तपाईँले प्रिभियस च्याप्टरमा, अस्तिको सिजनमा जे कुरा रोप्यो नि फेथफुली राइचियसली, त्यो कुरालाई चाहिँ कटनी गर्ने यो टाइम्सहरू हो। आमेन। तर दुःख लाग्दो कुरा चाहिँ पहिलाको सिजनमा जो जसले अधार्मिकता रोपे नि, यो टाइममा त्यो कुरा पनि कटनी गर्छ यो टाइम्समा। त्यही कारण दुईटा थियो, बाइबलले भन्थ्यो यो टाइममा आऊ आशिष पाउँछौ, तर आउँदैनौ तिमीहरूको जीवनमा केही हुनसक्छ भनेको थियो। यो चाहिँ एक खेप चाहिँ तपाईँले गरेको बुझ्नुभयो नि, जे जे गर्यो त्यसको रिपोर्ट कार्ड हेर्ने टाइम जस्तै हो। 3 खेप चाहिँ वर्षमा 3 खेप, त्यो चाहिँ निस्तारको टाइममा, एउटा चाहिँ पेन्टिकोसको टाइममा, अर्को चाहिँ सेप्टेम्बरमा आउँछ। त्यो चाहिँ के हो, झुप्रोबासको 7औं महिनाको कति दिन, 10 हो कि 15 दिनमा। बुझ्दै हुनुहुन्छ? परमेश्वरले रिभिजिट गर्छ। तपाईँले प्रभुको लागि दिएको एक ग्लास चिसो पानीलाई पनि प्रभुले काउन्ट गर्छ भन्छ नि। त्यो चाहिँ मरिसकेर होइन, तातो तातो काउन्ट गरेर महिना महिनामा प्रभुले तोकेको टाइममा आऊ भनिकन इनाम दिइहाल्छ त्यति नै बेला। आमेन। अनि त्यो इनामहरू चाहिँ प्रमोसन हुन्छ भने तपाईँ पास्ट सिजन जो जति विश्वासयोग्य तपाईँ प्रभुसँग बस्नु भएन, अधार्मिकताको बिउ रोप्नु भयो भने पनि बाइबलले एउटा कुरा भन्छ, हाम्रो परमप्रभु यति साह्रो मर्सिफुल गड हो, यति साह्रो दयालु परमेश्वर हो। उहाँले हाम्रो पापहरू मात्रै धोइदिँदैन। यर्मिया 31:31 दिन तल भनेछ नि, हिब्रू 8 भनेको छ, उहाँले हाम्रो पापलाई पनि बिर्सिदिन्छ भनेछ। सो यो टाइम चाहिँ प्रिपेयर हुने टाइम हो। यदि हामीले पास्ट सिजनमा केही कुरा रोपेको छौँ भने चाहिँ नि त्यसको के आउँछ भने फल हामीले खाँदै गर्दा एकजना प्रमोसनमा जान्छ भने एकजना चाहिँ फेरि एक सिजन डल्लै 6 महिना एउटै कुरामा घुम्नुपर्छ। बुझ्दैछ मैले भन्नु खोजेको? एकजना मान्छे फेथफुली धार्मिकतामा बिउ रोपेर ऊ अर्को लेभल अफ इन्टिमेसीमा, अर्को लेभल अफ प्रमोसनमा, अर्को लेभल अफ रेभुलेसनमा, विजडममा सर्छ, बुद्धिमा, बलमा, पवित्र आत्माको शक्तिमा सर्छ भने जो जतिले चाहिँ रोपेन नि उनीहरूको जीवनमा चाहिँ प्रमोसन आउँदैन। प्रमोसन नआउनेहरूको चाहिँ के हुन्छ, इजरायली जस्तै एउटै ठाउँमा फेरि ऊ घुम्नुपर्छ अर्को एक वर्ष, जबसम्म उसले त्यही कुरा रोप्दैन। बुझ्दै हुनुहुन्छ? तर पनि परमप्रभुले के भन्छ भने नि यो सिजन चाहिँ नि यस्तो सिजन हो, तपाईँले प्रिभियस सिजनमा जे रोपेको थियो त्यसलाई उखाल्नु सक्छ छिट्टो। त्यो चाहिँ कसरी भने क्षमा मागेर, पश्चाताप गरेर, प्रभु मैले समयहरूलाई गुमाएँ, प्रभु तपाईँले दिएको समय है एउटा पर्फर्म गर्नु लागि रोप्ने एउटा टाइम थियो, त्यो टाइममा मैले रोपिनँ, त तपाईँले यो गर भनेको थियो, त्यो टाइममा मैले त्यस्तो गर्नु सकिनँ प्रभु, मेरो आफ्नै कतिवटा कुराले होला, योले होला, योले होला, तर प्रभु म तपाईँलाई क्षमा माग्छु, सरी प्रभु। प्रभु यो तपाईँले जुन चाहिँ इनाम दिने टाइममा तपाईँले मान्छेहरूलाई सबलाई बोलाएर एक एकजनालाई केही दिने टाइममा प्रभु म गुमाउनु चाहदिनँ प्रभु, फेरि प्रभु 6 महिना म घुम्नु चाहदिनँ, तर म छिटोभन्दा छिटो एउटा महिमादेखि अर्को महिमामा सर्नु चाहन्छु। त्यो चाहिँ त्यस्तो हो। चाडहरू चाहिँ वास्तवमा अपोइन्टेड टाइम भन्छ, चाड पनि भन्दैन। बुझ्दै हुनुहुन्छ? सो म तपाईँलाई के भन्छु नि, अझै एउटा कुरा भन्छु, हामीसँग टाइम रहेछ 8 बजी छ, 15 मिनट जस्तो छ, म एउटा कुरा लास्ट भन्छु, किन यो तपाईँले बुझ्नै पर्छ। मिश्र देशबाट नि यात्रा पासोभरदेखि पेन्टिकोससम्मको यात्राको बिचमा नि इजरायलीहरूले 3-4 वटा कुरा फेस गर्नु पर्यो।
जुन चाहिँ लेसन हो हाम्रो लागि। यो चाहिँ इजरायलले मात्रै फेस गर्नु पर्यो भनेको होइन, हामी पनि त्यहीबाट भएर जानै पर्छ भनेको। किनभने हाम्रो परमेश्वर बायस गर्दै होइन, कसलाई छुट्याउँदैन। इजरायलीले जे कुरा सामना गर्नु पर्यो हामीले पनि सामना गर्नुपर्छ। पहिलो कोरिन्थी 10:1-11 पढ्नुहोस्, त्यहाँ यस्तो लेखेको छ, कहिले नबिर्सी यो घटना भनेछ। परमेश्वरले चाहिँ नि एक्सोडसको घटनालाई बिर्सेको चाहँदैन, किनभने एक्सोडसको घटना कथा नै हाम्रो जीवनको कथासँग लिएर छ परमप्रभुसँग, कसरी यात्रा तय गर्ने भनेर, कसरी हिँड्ने भनेर, कसरी यात्रा सिद्धिन्छ यात्रा सिद्धिँदैन भनेर, यात्राको बिचमा शत्रुहरू कसरी आइपुग्छ, यात्राको बिचमा हाम्रै चरित्रहरू कति बेला बिग्रिन्छ, यात्राको बिचमा तर्साउने कुरा आउँदा हामी कसरी अत्तालिन्छ, यात्राको बिचमा भनेको जस्तो नहुँदा हामी कसरी गनगन गर्छ। तर त्यो चाहिँ नगर भनेर एउटा सिकाएको एउटा लेसन हो कि लामो। त्यही कारण 10:1 भनेछ यो कुरा नबिर्सी, त्यसको तल 7-8 जाँदा नबिर्सी, अझै 11सम्म पुग्दा त यस्तो भनेछ, अन्तको युगमा हुने पुस्ताहरूको लागि चाहिँ यो कथा चाहिँ नि उदाहरणको लागि हो भनेछ, एक्जाम्पलको लागि हो। बुझ्दै हुनुहुन्छ? हामी अन्तको पुस्ता हो, अन्तको पुस्ता हो, युगको अन्तको। झन् हाम्रो लागि त यो त एक्जाम्पल हो भनेछ। That means हामीलाई डल्लै याद हुनुपर्छ यो थरो। सो अझै पनि हामीसँग टाइम छ, पढ्न थाल्नुहोस् एक्सोडसहरू के भयो त्यो यात्रामा पढ्न थाल्नुहोस्। त्यो प्रस्थानदेखिको नि उनीहरू लाल समुद्र पार गरेर उनीहरू रगत लाएर जीवनमा सरेर नाचेर, अस्ति हामीले गीत पनि गायो होइन, यावे नै मेरो शक्ति र बल, नाचेर गएर के भएको छ फर्स्ट घटना भने नि, जाने बित्तिकै नि अलिक पर गएर उनीहरूले फेरि गनगन गरेछ। लाल समुद्रमा त गनगन गर्यो गर्यो, हाम्रो उता नै च्यान थिएन भनेर, तर अलिकति अगाडि गएर यात्रामा एक हप्ता अगाडि गयो जाने बित्तिकै गनगन गरेछ। त्यो गनगन चाहिँ के थियो एकखेप हेर्नुहोस् त, बाइबल खोल्नुहोस् त सट्टै, प्रस्थान 15:22-24। तपाईँले आफ्नै यात्रालाई पनि लोकेट गर्नुहोस् प्रभुसँगको, GPS जस्तै हो, लोकेट गर्नुहोस् म चाहिँ कहाँसम्म पुगेछु भनेर। अनि अगाडि पनि बाटो देख्नुहुन्छ, अझै तपाईँ हिँड्नु सक्नुहुन्छ। प्रस्थान 15:22-24 लेखेको छ, सो मोजेस ब्रट, सबैजना पढौँ त। So Moses brought Israel out from the Red Sea. Then they went out to the wilderness of Shur, and they went 3 days in the wilderness and found no water. Now they came to Marah. They could not drink the water of Marah. माराको पानी खानु सकेन उनीहरूले मारा भन्ने ठाउँमा। For they were bitter. पानी तितो थियो। Therefore the name of it was called Marah. यस कारणले गर्दा त्यो मारा भनेको त्यो ठाउँको। The people complained against Moses saying, what shall we drink? बुझ्नुभयो नि है? त्यहाँनिर आइपुग्दा गनगन सुरु गरिहाल्यो। उनीहरू अलिकति अगाडि आयो, बुझ्नुभयो? अब के कुराले चाहिँ हाम्रो प्रमोसनलाई रोक्छ भन्ने, के कुराले चाहिँ प्रमोसन चाहिँ अफिसको क्षेत्रमा मात्रै भनेको होइन, spiritual blessings in the heavenly places, promotion आत्मामा बलियो के हो, बलियो बलियो बलियो, बुझ्नुभयो नि? विजडमले भरेको, ज्ञानले भरेको, रेभुलेसनले भरेको, स्पिरिचुअल आइजहरू खुल्ला, तपाईँले आउनेवाला दिनको पनि चाल पाइरहेको, यो हुँदै गरेको पनि चाल पाइरहेको, तपाईँले सेवकाईमा नि के गर्नुपर्छ याद पाइरहेको, के कुराले हुन्छ यो चाहिँ परमप्रभुले केही गर्नु पर्यो यो गर्नुलाई, बुझ्नुभयो नि है? सो त्यही कारण यो प्रमोसन्सलाई चाहिँ केले रोक्छ भने नि, इजरायलीलाई त्यही कुराले रोक्नु खोज्यो सिनाईसम्म पुग्नुलाई। सिनाईमा चाहिँ परमप्रभुले 10 आज्ञा दिएको, पेन्टिकोस्टमा चाहिँ सिनाई पुगेको थियो उनीहरू, बुझ्नुभयो, 50 दिन बाद। तर त्यो पेन्टिकोस्टको अगाडि केले रोक्यो भने नि, एउटा ठाउँमा पानी उनीहरू खानु गयो, पानी खाँदै गर्दा मारा भन्ने ठाउँ थियो, तितो माराको अर्थ भनेको। अनि त्यहाँबाट पानी खाँदै गर्दा के भयो भन्नुहोस् त, तितो फिल भयो। अनि उनीहरूले गनगन गर्यो, अनि उनीहरूले भने यस्तो तितो पानी खानु, फेरि गनगन। हेर्नुहोस्, परमप्रभुले ठुलो लेसन हामीलाई सिकाउँदैछ यो यात्राबाट। त्यो चाहिँ के हो भने गनगन गनगन च्याङ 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 भन्छ नि, गनगन पनि भन्छ, च्याङ च्याङ, कम्प्लेन, मरमर भन्छ नि। यो चाहिँ हामीले छोडेन भने चाहिँ नि यात्रा कम्प्लिट गर्नु कहिले सक्दैन। परमप्रभुले जो हुन्छ भने डेस्टिन राखेछ त्यो व्यक्ति कहिले हुँदैन। एउटा कुरा चाहिँ हामीले बाटोमै छोड्नुपर्ने प्रभुसँग हिँड्दा एउटा आदत चाहिँ के हो भन्नुहोस् त, मर्मर, कम्प्लेन, गसिप, अर्काको कुराहरू हामी गर्छ नि।
अबै फल्नालाई त यहाँनिर दिएको थिएँ बजारमा, अबै फल्ना त ऊ यहाँनिर मोमो खाँदै थियो, आम्बो ऊ त उसँग पो थियो, ऊ कुनै कुन चाहिँ दिदीसँग थियो, बहिनीसँग थियो। यस्तो कुराहरूले तपाईँलाई नै रोक्छ। अबै हामी त थुक्पा दोकान गएको थियो कि, आमा थुक्पा दोकानमा त दुईजना रेड ह्यान्ड पक्रिने हो हामी। अन्त के भयो उनीहरू रेड ह्यान्ड थुक्पा दोकान गयो भने तपाईँलाई के भयो? चोलाएर थुक्पा खाऊ जा बरु, त्यसले तपाईँकै यात्रा रोक्छ। बुझ्नुभयो नि? ठिकै भन्दैछु। यो कुरा छोड्नुपर्छ। प्रभुसँग हिँड्दै गर्दा हामीलाई पाप गरे जस्तो लाग्दैन, तर के चाहिँ हामीले छोडेको हुँदैन भन्नुहोस्, त्यो गसिपहरू। म त्यहाँ गएको थिएँ, अपुइ त्यहाँ त यस्तो गरेँ नि, पै मलाई त दाल पनि दिएन, मलाई त मासु पनि दिएन, मलाई त भात पनि कम्ती राखिदियो, मलाई त आशिष पनि गरेन, मलाई त त्यहाँनिर गएको चर्चमा चिन्नु पनि चिनेन। अन्त के हुन्छ नचिन्दा चाहिँ? अब म पनि अलिकति त माथिकै हो नि त होइन, म पनि मिनिस्ट्री गर्छु, ढोक्नु पनि ढोकेन अरे। लास्टमा त्यो भन्ने सोच हुने मान्छे नै रोकिन्छ यो यात्रामा। ऊ नै प्रमोसनमा जाँदैन, नेक्स्ट लेभलको विन्डोज अफ अपर्च्युनिटी खोलिँदा ऊ त्यो ठाउँमा हुनु सक्दैन। बुझ्दै हुनुहुन्छ? यस्तो कम्प्लेन तितोले। अनि अर्को कुरा चाहिँ कुन कुराले तपाईँलाई त्यहाँनिर रोक्छ भने नि, तितो। तितो भन्नुहोस् त मेरो पछाडि, तितो हुनुहुन्छ तपाईँ? सोच्नुहोस् त, टाढो पनि नहेर्नुहोस्, यिनीर हेर्दा कसको अनुहार देख्दै तितो हुन्छ तपाईँलाई, मजा आउँदैन। अनि त्यो डिल नगरिकन तपाईँ पेन्टिकोसमा गयो भने चाहिँ नि प्रभुले यस्तो भन्छ, वाक्कै भइसक्यो मलाई तिमीहरूको योबाट, तिमीहरूको यो दिनबाट, तिमीहरूको बलिदानबाट, तिमीहरूको यो पेन्टिकोस भन्ने कुरासँग वाक्कै भइसक्यो प्रभुले भन्छ। किन यशैयामा भनेको छ यो कुरा, यर्मियामा भनेको छ यो कुरा। त्यो चाहिँ कति बेला भन्छ, यस्तै कुराहरू नछोड्दा। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण हामी यो टाइम चाहिँ आफूलाई प्रिपेयर गर्ने टाइम हो पेन्टिकोससँग। कसैसँग तपाईँ तितो छ भने चाहिँ नि डिल गरिहाल्नुपर्छ। तितो चाहिँ कति बेला हुन्छ नि, कसैले को वर्ड्सबाट हुन्छ, कसैसँग हर्ट भएको कारणले गर्दा हुन्छ। बाइबलले के भनेको छ याद छ? चेलाहरू गएर सोधेको छ, हामी कति खेप चाहिँ क्षमा दिनु एकजना मान्छेलाई दिनमा? 70 पल्ट। यीशु प्रभुले के भन्यो? 70 पल्ट, 7 गुणा 70 पल्ट भन्दा चाहिँ कति आउँछ मलाई नि याद छैन। दिनमा त्यति तपाईँको विरुद्धमा पाप गर्यो भने क्षमा गर भन्दैछ। बुझ्दै हुनुहुन्छ? सो यदि कोहीसँग तितो छ भने तपाईँ यो सिजन तपाईँ क्षमा दिएन भने के हुन्छ त? त्यसो भए क्षमा दिएन भने के हुन्छ? तपाईँ फेरि त्यही चक्रमा घुम्छ। अघि भने जस्तो साइकल्स अफ लाइफ, एक वर्ष तपाईँ सेवा आउँछ कि जहाँको त्यही हुन्छ, फेरि अर्को पालि क्षमा नदिन्जेलसम्म तपाईँको टाइम वेस्ट भएर जाँदैछ। त्यही भनेको यरुसलेमलाई, यरुसलेम यरुसलेम तेरो समय आएको थियो तर तैँले मिस गरिस् अब त्यो समयलाई। अब यो फेरि तोकेको समय आउँदैन। अब यो तोकेको समय आउनु अगाडि चाहिँ नि ड्राई सिजन आउँछ 4 महिनाको। बाइबलले पनि त्यसलाई चाहिँ भन्छ सुक्खा ऋतु, 4 महिनाको, 4 सिजन्स अफ ग्याप भन्छ। त्यसको बादमा आउँछ। बुझ्दै हुनुहुन्छ? सेप्टेम्बरको टाइममा त्यो 4 सिजन्स अफ ग्यापमा हाम्रो गर्नुपर्ने काम के हो भन्नुहोस् त? धार्मिकतामा नि परमप्रभुको राज्यमा रोप्दै अगाडि बढ्दै हिँड्नु हो। तपाईँले गरेको गुड वर्क्सहरू काउन्ट हुन्छ। अनाथलाई, विधवालाई तपाईँले दिएको, अरूलाई जज नगरेको, अरूलाई तपाईँले गनगन नगरेको, गसिप नगरी बसेको इनाम चाहिँ फेरि तपाईँले अर्को झुप्रोवासको टाइममा प्रभुले दिनुहुन्छ। बुझ्नुभयो कसरी चल्छ यो? यसरी नै चल्छ। म तपाईँलाई एक एकजनाको देखाउन सक्छु मान्छेहरूको जीवनमा टक्कै त्यही टाइममा प्रमोट भएको, अनि त्यसको अगाडि जे गरे त्यसको इनाम पाएको देखाउन सक्छु बाइबलबाट। तर टाइम अहिले कम्ती भएकोले गर्दा हामी त्यहाँनिर जानु भ्याउँदैन। तर म तपाईँलाई यसरी भन्छु, यदि तपाईँ प्रिपेयर हुने हो भने अहिलेसम्म हामीले केही गुमायो तर पनि छिट्टो त्यसलाई क्यान्सल गरेर हामी त्यो भित्र छिर्ने हो भने, पेन्टिकोसभित्र छिर्ने हो भने पहिलो कुरा तपाईँलाई जसले हर्ट गरेछ क्षमा दिनुपर्छ। तितो कुराले तपाईँलाई त्यो पाउनुदेखि रोकिदिन्छ, पवित्र आत्माको भरपुरी पाउनुदेखि पनि रोकिदिन्छ। कोहीसँग तपाईँको तितो छ भने तपाईँले हृदयबाट क्षमा गर्नुपर्छ। अनि बाइबलले भन्छ, जब म क्षमा गर्छु म तिमीहरूको पापलाई सम्झिँदिनँ पनि। तपाईँले पनि तपाईँलाई के गरे सम्झिनै हुँदैन, त्यहाँदेखि उता सम्झिनै हुँदैन। बरु भयो भने केही उसलाई दिनुहोस्, तपाईँकोबाट दिनुहोस्, माया गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। यो चाहिँ प्रभुको प्रिन्सिपल हो।
तर तितो कुरा पक्रेर माराकै तितो पानी खाएर तपाईँ त्यहाँनिर हिल नभई सिनाई पर्वतसम्म पुग्दैन। त्यसको तल प्रभुले के भन्यो 25मा याद छ? मोसालाई भन्यो, सबले गर्नु गर्दा मोसा यहाँनिर रुख छ, कतिवटा बाइबलमा रुख भनेको छ, कतिवटा बाइबलमा काठ भनेको छ। अनि त्यहाँनिर के भन्यो, यहाँ काठ छ, त्यो काठलाई चाहिँ त्यही तितो केसमा हालिदेऊ, पानीमा हालिदेऊ। त्यो काठलाई त्यो तितो पानीमा हालिदिएको छ, त्यो तितो पानी चाहिँ मिठो पानी भएर गएको छ, त्यो तितो कुरा चाहिँ हिल भएको छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ त्यही कारण अन्तको युगकोहरूलाई यो चाहिँ उदाहरण हो भनेछ। बाइबलले भनेछ प्रकाश 8 अनि 12मा नि संसारमा पानी फेरि पनि पोइजनस हुन्छ भनेछ, माथिबाट वर्महुड झर्छ, तितो कुरा झर्छ भनेछ। याद छैन कसरी अन्तको दिनमा तपाईँले देख्दैछ होइन, कोभिड-19 आउँदैछ, पुणे लकडाउन भयो अरे, त्योहरू त अब भइरहन्छ, यो सकिँदैन, अर्थक्वेकहरू सकिँदैन, अझै त्योमा एउटा एडिसनल हुन्छ। हल्ला नगर भाइ, जोसाया, अब बेसी हल्ला भयो, आमामा अगाडिसम्म सुन्दैछ अन्त, ल हल्ला नगरी बस, उनीहरूको नि इनाम पाउँछ नि। जतिजना नानी तपाईँहरूले ल्याउनु भयो उनीहरूको नि इनाम पाउँछ त्यो तोकेको टाइमतिर। त्यही कारण नानीहरू सबलाई ले भनेछ, बुझ्दै हुनुहुन्छ नि। सो त्यही कारण पानीमा के हुन्छ भनेछ तपाईँलाई याद छ? माथिबाट झर्छ, आइरहनु कसरी झर्छ त्यो चाहिँ, तर समुद्रको आधी भागै तितो हुन्छ, पोइजनस हुन्छ, त्यहाँबाट थुप्रोले खाने मान्छेहरू मर्छ भनेछ। तपाईँलाई याद छ यो अन्तिम दिनमा चाहिँ अहिलेको संसारको जति पपुलेसन छ त्योभन्दा आधीभन्दा आधी खम्मै जान्छ भनेर याद छ? कोभिड-19मै त झन्डै चिप्ली गयो छुट्टी भएर। अब त्यस्तो त भक्कु आउँछ, त्यसलाई सर्भाइभल खेल्दै खेल्दै जानुपर्छ। इजरायलीहरू चाहिँ त्यसरी गएको, सर्भाइभल खेल्दै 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 पुगेको। त्यो चाहिँ त्यही कारण यो च्याप्टर पढ्नुहोस्, कसरी चाहिँ खेल्दै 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 प्रतिज्ञाको देशमा पस्नु सिकाएको छ खासमा। तर त्यति मात्रै होइन, यो वचनले के पनि सिकाएको छ भने नि, तर त्यस दिन यस्तो पुस्ताहरू पनि खडा हुन्छ जो चाहिँ मोसा जस्तो छ, जसले चाहिँ उनीहरूको गाउँ या उनीहरूको ठाउँमा परेको तितो पानी, पोइजनस पानी कसले खाँदै गर्दा मरिरहेछ, उसले प्रार्थना गरेर विश्वासमा होइन, प्रभु यति बेला तपाईँको नाउँमा शुद्ध हुने आज्ञा गर्छु भनेर शुद्ध त्यो पानीलाई पार्दै गर्दा त्यो गाउँकोले त्यो पानी खानु पाउँछ। आमेन। त्यो पानी खाँदा त्यो गाउँको डल्लै बाँच्ने एउटा मौका बनिन्छ। सुसमाचार चाहिँ त्यसरी फैलिन्छ भनेछ। त्यही कारण प्रभु आउनुभन्दा अगाडि चाहिँ अन्तिम कटनी हुन्छ। मैले अघि भने अन्तिम चाहिँ जहिले पनि लास्टको फसल यति बटुल थियो, अन्तिम कटनी चाहिँ जहिले सबैभन्दा धेरै हुन्छ। अनि संसारमा अहिलेसम्म नबाँचेको मान्छेहरू चाहिँ प्रभुको राज्यमा आउँछ त्यस दिन। सबै ट्राइबबाट, सबै छेत्रीदेखि लिएर है तामाङदेखि राई, बाहुन, लेप्चा, भुटिया, के उता टिबेटनदेखि लिएर बङ्गाली है, मारवाडी, मिश्री पनि आउँछ। मिश्रीहरू पनि, मिश्री भने चाहिँ को? इजिप्टकोहरू, फलस्तिनी पनि आउँछ लास्टमा, प्रभुलाई चिन्छ भनेछ त्यस दिन। तपाईँलाई याद छ? त्यही कारण म चाहिँ तपाईँलाई भन्छु, बाइबल पढ्नुहोस् आफ्नै लागि, एउटै चक्रमा मात्रै नघुम्नुहोस्। जहिले अलिकति सुन्यो हौसला पायो, अलिकति सुन्यो हौसला पायो, तर के चाहिँ हुन्छ डल्लै मजाले पढ्नुहोस्, एकखेप बुझ्नुहोस् पवित्र आत्मालाई बोलाएर। त्यो कुरालाई चाहिँ मलाई पुरा दुख्छ हुन्छ नि, किनभने के के हुन्छ भनेको छ त्यो कुरा तपाईँसँग डाइरेक्ट बोल्नु सक्दैन, हामी भन्नै सक्दैन डाइरेक्ट, किनभने त्यो कुरा भन्यो भने बुझ्दै त बुझ्दैन, किन अगाडि तपाईँले सुनेकै थिएन, अनि यताउता फर्किन्छ, फेरि त्यसलाई बुझाउनु माथिबाट भन्दा 20 मिनट जान्छ, बुझ्नुभयो? त्यहाँदेखि फेरि त्यो कुरालाई अगाडिबाट भन्दा 40 मिनट जान्छ, बाई the time यताको सेवा सकिन्छ सुरु गर्दै। त्यही कारण घरबाटै तपाईँ आफै सबैले खोज्दैछ नि, एकै खेपमा बुझ्छ यो कुराहरू। त्यसको बादमा के भयो भन्नुहोस् त, इजरायलीहरू त्यो माराको बादमा के भयो भने नि, फेरि उनीहरू गनगन गर्यो। गनगन चाहिँ कसको गर्यो? खानाको। लास्ट डेजमा चाहिँ यही दुईवटा ब्याटल हुन्छ, खाना र पानीको। अब चाँडै नै कहिले याद छैन, तपाईँले जस्तो पाराले खाँदैछ त्यस्तो खानाहरू देख्दैन, खाना पाउँदैन, खाना कम्ती भएर जान्छ। कुनै कसले भन्दै थियो मलाई, इन्डियाले पनि यो एउटा साइन गर्यो ट्रिटी, त्यो चाहिँ के हो भने अनिकाल अचानक परिहाल्यो भने हामीलाई सकाउ है भनेर अरू देशहरूबाट, बुझ्दै हुनुहुन्छ, रासिन पानी आओस् भनेर एउटा कन्ट्र्याक्ट साइन गर्यो अरे इन्डियाले पनि। भन्नुको मतलब उनीहरूलाई याद छ, वरहरू दन्किँदैछ, वर्ड्सहरूले खानाहरूलाई रोकिदिन्छ, पानीहरूलाई रोकिदिन्छ, केमिकल्सहरूले मैला हुन्छ। वार भएको बादमा के के भएको छ तपाईँलाई याद छ इतिहासमा? वार जब सिद्धियो नि, वार मात्रै सिद्धियो, तर त्यहाँदेखि चाहिँ रोग सुरु भयो त्यो देशमा। जतिवटा केमिकल वेपनहरू पर्कायो नि, त्योबाट डल्लै नेचरहरू बिग्रेर बिस्तारै मान्छेको सास फेर्दै गरेको त्यो सबै एटमोस्फियरहरू बिग्रेर बिस्तारै के हुन थाल्यो, क्रोनिक बिमारहरू हुन थाल्यो। अहिले इन्डियामा के भन्दैछ, अचानक मर्ने घटनाहरू पुरा जन्मेको छ भन्दैछ। हार्ट अचानक मान्छेको के भएर जाँदैछ, राम्रै मान्छेहरू बिहा गर्दा गर्दा मर्यो भन्ने न्युजहरू छ अहिले। खाँदा खाँदा मर्यो भन्ने छ, कुद्दा कुद्दा बिहान वक गएको अरे प्ल्याट्टै के भयो, मर्यो भन्ने। किन? त्यो कुराहरू चाहिँ अझै बढेर जान्छ। त्यही कारण मैले तपाईँलाई भनेको थुमाको रगतले चाहिँ हामीलाई प्रोटेक्ट गर्छ। थुमाको रगतको भ्याल्यु हामीले बुझ्नुपर्छ। त्यही कारण बुझ्दै हुनुहुन्छ। त्यही कारण तपाईँलाई देखेर अरूले सोध्छ तिमीलाई त किन त्यस्तो भएको छैन, तिमी चाहिँ किन बेग्लै हो? त्यति बेला चाहिँ उनीहरूले देख्नु सक्छ तपाईँले पुजेको परमेश्वर जिउँदो हो भनिकन। त्यही भएको छ फेरोको टाइममा पनि। उनीहरू मात्रै यो भएन, फेरोले चाल पाएको छ इजरायलको परमेश्वर जिउँदो हो, जाऊ भनेछ। त्यसरी चाहिँ उच्च पदमा बस्ने मान्छेहरूले, मन्त्रीहरूले, ठुलो मान्छेहरूले पनि परमेश्वरलाई चाहिँ त्यसरी भेटाउँछ तपाईँको अनि मेरो जीवनको कारणले गर्दा। आमेन। सो खानाहरू अब हुँदैन केही समयमा, याद छैन कहिले दिन, पानीहरू हुँदैन। त्यति बेला के तपाईँ परमप्रभुलाई भरोसा गर्नु सक्छ? त्यही कारण चाहिँ तपाईँ पेन्टिकोस्टमा भनेको हुनुपर्छ, मलाई प्रभु यो सागले यो भातले पनि बचाएको होइन, प्रभु यो मान्छेले पनि दिएको होइन, स्यालेरी पाएर पनि खानु सकेको होइन, आमाले आपाले पनि खाना दिएको होइन, तर प्रभु यो खाना जुटाउने तपाईँ हो भन्नुहुन्छ। इजरायलीहरूले के गर्छ याद छ? धन्य हो तपाईँ, मैले कहिले तपाईँलाई नबिर्सोस् जसले यो अन्नबाट खाना निकालिकन यो थालमा छ भन्छ। धन्य हो तपाईँ जसले चाहिँ अङ्गुरबाट रस निकालिकन जुस हाम्रो अगाडि छ भनिकन खान्छ कि प्रार्थना गरिकन खानाको। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण त्यहाँनिर पनि आयो, तर उनीहरूले गनगन गर्यो। त्यति बेला प्रभुलाई मन्ना दिनु कर लाग्यो। अनि एउटा आयो, अनि त्यो चाहिँ शत्रुहरू आयो त्यो उनीहरूको बाटोमा। उनीहरू पुग्नु आँटेको थियो आदि यात्रामा, अमालेकी भन्ने शत्रु आयो। त्यो अमालेकी भन्ने शत्रु आउँदै गर्दा उनीहरू झगडा पर्नु गयो, तर झगडा पर्दा स्ट्राटेजी अप्नायो एउटा। त्यो स्ट्राटेजी के थियो याद थियो? मोसाले चाहिँ के भन्यो, यहोशूलाई तिमी लडाइँ गर्नु जाऊ भन्यो। लिडरसिप क्वालिटी, तिमी लडाइँ गर्नु जाऊ, हामी चाहिँ माथि जान्छ डाँडामा भन्यो। अनि मोसाले चाहिँ हात माथि गरे। सुन्नुभएको त्यो कथा? हात माथि गर्यो, दुइटै हात माथि गर्यो। अनि थाक्यो, हात तल भयो। जब जब हात तल भयो, तल इजरायल हार्ला हार्ला भयो युद्ध। फेरि मोसाले हात माथि गर्दा इजरायलले जित्ला जित्ला भयो। फेरि थाकेर तल गर्दा हार्ला हार्ला भयो। फेरि हात माथि गर्यो। त्यति बेला चाहिँ उसलाई हात माथि राखिदिनु दुईजनाले हेल्प पनि गर्यो। उसको नाम को हो? दुईजना जसले हेल्प गर्यो, याद हुनुपर्छ है। के हुने पछि गएर भन्छ डक्टर भनेर। डक्टरको स्पेलिङ गर त भनेर DOKPTER अरे हुन्छ डक्टर। त्यही हो नि। हुने चाहिँ ठुलो सपना छ, म आउँछु त्यो हुन्छु। साधारण साधारण कथा तपाईँलाई याद हुन्छ छैन भन्यो। हुर्रा हारुन आयो त्यति बेला। बाइबल पढ्नुहोस्, केही नगर्नुहोस् कि बाइबल पढ्नुहोस् घरमा गएर। आजको वचन केही नगर्नु, घरमा गएर बाइबल मजाले पढ्नुहोस् कि भयङ्कर हुन्छ तपाईँ। तर त्यही नपढेर जति नै यस्तो सेवा खानुहोस्, एउटै चक्रमा घुमिरहन्छ तपाईँ। हुर्रा हारुनले एक एकपट्टि हात उठाइदियो। जब जब हात उठाइदियो जित्यो। त्यो चाहिँ के भनेको याद छ? पेन्टिकोस्टको अगाडि एक्लै चाहिँ कहिले पनि हुँदैन, मिलेर गर्नुपर्छ। हेल्पिङ ह्यान्ड्स भनेको सेवकाईमा पनि हेल्पिङ ह्यान्ड्सहरू चाहिन्छ। वचन बोलेर मात्रै हुँदैन, गीत गाएर मात्रै पनि हुँदैन, तर खाना पनि तपाईँलाई पकाइदिनु पर्यो, तपाईँलाई अहिले पुऱ्याइदिनु पनि पर्यो। तर पुऱ्याएर खाना मात्रै खाएर नि हुँदैन, त्यो फेरि पार्टी मात्रै हुन्छ। तपाईँलाई वर्सिप गर्ने पनि एकजना लिड गर्ने चाहियो, हो कि होइन भन्नुहोस् त? तपाईँ पनि आउनु पर्यो, हेल्पिङ ह्यान्ड्स। प्रभुले यो भन्नु खोजेको पेन्टिकोस्ट आउनु अगाडि चाहिँ उनीहरूलाई सबैजना मिल तिमीहरू एकखेप, अनि हुनसक्छ यो युद्धले चाहिँ तिमीहरूलाई मिलाउँछ।
किनभने मारामा चाहिँ तितो थियो एकअर्कासँग। हुनसक्छ यो युद्ध आउँदै गर्दा तिमीहरू एक भएर लड्छौ, एकै मनको हो तिमीहरू भनेको। बुझ्दै हुनुहुन्छ? परमप्रभुले चाहन्छ हामी सबैजना एकै मनको भएको पहिला पेन्टिकोसको अगाडि। त्यही कारण भने चेलालाई तिमीहरू एकै मनको हो, एउटाले अर्को देख्दै गरेको, अर्कोले अर्को देख्दै गरेको, अर्कोले अर्को देख्दै गरेको छ भने पनि हुँदैन। तर यदि तपाईँ अघि गीत गाउँदै थियो हामी, है परमप्रभु मेनिफेस्ट हिमसेल्फ, तपाईँ प्रकट हुन्छ, तपाईँको महिमा देख्छ, तपाईँको महिमा यस ठाउँमा भन्दै हामी गीत गाउँदै थियो नि त होइन, केही गर्नुहोस् अहिले भन्दै थियो। यदि त्यो पुरा हुनु हो भने चाहिँ नि प्रभुले एउटा क्राइटेरिया दिएको छ, हामी बस्ने चाहिँ एकै मनको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? एकै मन। त्यही कारण यदि कोहीसँग के छ भने छोडिदिनुहोस्। मैले मेरो भाइलाई भन्दै थियो, हस्टेल जाँदै थियो, अनि मैले उसलाई भने लास्टमा है, भाइ जहिले पनि म नि हस्टेल बसेको, आफूभन्दा दामी दामी कलाको केटाहरू हुन्छ त्यहाँ, तर आफूभन्दा दामी देख्यो भने कहिले नडराउनु, उनीहरूबाट सिक्नु भनेको, उनीहरूको जे दामी छ। तर एउटा कुरा पनि हो, तिमीभन्दा हौरे मान्छे पनि हुन्छ, उनीहरूलाई कहिले पनि दूर दूर नगर्नु, हौरे छ भने उनीहरूलाई हौसला दिएर उठाउनु, तिमी चाहिँ मिलेर बस्नु, तिमीले प्रेम गर्नु अनि यीशु देख्छ। यो टाइम चाहिँ खासमा मिल्ने हो। जो कोही मिल्छ, मण्डली मण्डली मिल्छ नि, त्यो मण्डलीले परमेश्वरको महिमालाई देख्छ। पेन्टिकोसमा आउँदै गर्दा के भएको छ त्यहाँदेखि यहाँ छ डल्लै मिलेर अगाडि पुग्दा सिनाईको पर्वतमा परमप्रभु ओर्ली आएको छ, आँखाले देखेको छ परमप्रभु आएको, इजरायलीहरूले कानले सुनेको छ। हेर्नुहोस् त्यो घटना प्रस्थान 19मा होला, घर गएर परमेश्वरले आफ्नै हातले नि के गर्यो भन्नुहोस् त, 10 आज्ञा लेखेको, आफ्नै हातले लेखेकन मोसालाई थमाएको। यस्तो ठुलो एन्काउन्टर। सो म त्यही भन्छु, एन्काउन्टरको टाइम हो यो चाहिँ परमेश्वरसँग जम्का भेटको, तर आफूलाई तयार गर्नुहोस्। बाइबलले भनेको थियो परमप्रभुलाई भेट्नुभन्दा अगाडि मोसालाई भन्यो, आज र भोलि उनीहरूलाई भन आफूलाई शुद्ध गर, लुगा पनि धु भन, यहाँसम्म उनीहरू बेडमा पनि नसुतोस्, हस्बेन्ड वाइफ छ भने आफूलाई अलग गर भन। कन्सिक्रेसनको कुरा भन्दै थियो, कारण तेस्रो दिनमा ठुलो घटना घट्छ यिनीहरूको जीवनमा। अनि उनीहरू शुद्ध भए, लुगाहरू पनि लायो, त्यहाँदेखि उनीहरू तयार भएर आउँदै गर्दा चाहिँ नि 10 आज्ञा यति ठुलो थियो उनीहरूको लागि तोरा। यो चाहिँ सानो इन्सिडेन्ट होइन, हामीले भन्दा पो तपाईँलाई त्यति हुँदैन, वेटै हुँदैन। इजरायली यहुदीलाई यो भन्यो भने चाहिँ यस्तो डरलाग्दो वेट हो त्यो चाहिँ उनीहरूको लागि। हामीलाई मोसालाई, हाम्रो मोसालाई परमप्रभुको आफ्नै हातले दिएको, हामीलाई बाटो देखाउने तोरा दिएको त्यो दिन भनेर उनीहरूले यस्तो डरलाग्दो इज्जत गर्छ त्यो कुरालाई, त्यो दिन दिएको। बुझ्दै हुनुहुन्छ? तर त्यही दिन पेन्टिकोसको दिन, त्यो घटनाभन्दा 1000 वर्ष बादमा नि के भयो भन्नुहोस् त, परमप्रभुको आफ्नै हातले लेखेको व्यवस्था चाहिँ नि पेन्टिकोसको दिनमा मानिसको हृदयभित्र हालिदियो भनेछ। सो त्यो टाइम्सहरू हो जुन चाहिँ टाइममा चाहिँ परमप्रभुले तपाईँको हृदयमा छुन्छ अनि केही लेख्छ त्यो दिनहरू। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण प्रिपेयर हुनुहोस्। अर्को हप्ता आउँदै गर्दा अनि अर्को हप्ताको अर्को हप्ता पनि तपाईँ प्रिपेयर भएर बस्नुहोस्। अनि प्रिपेयर कसरी हुनुहोस् फेरि भने, तितो छ भने क्षमा दिनुहोस्, कोहीसँग मिलेको छैन मिल्नुहोस्, यो मस्ट हो। अनि अर्को चाहिँ गनगनहरू छ भने प्रभुको अगाडि गइकन क्षमा गर्नुहोस् अनि धन्यवादी हुन थाल्नुहोस्। हुन्छ, आउनुहोस्, यति बेला हामी आँखा बन्द गर्छौँ। Thank you Lord.